डर होइन। त्यो जस्तो मान्छे 5जना बाहिर बाहिर लाएर हिँड्नेमा झ्याम पनि हो, त्यसले राम्रोसँग चिनेको छैन, त्यसले बोल्न जाने होला र मैले चाहिँ फेरि दिमाग लाउनु जानेको छु।
अँ
त्यसले बोल्न जाने आएको थियो, अझ म रेडियोमा बोलेर आएको भन्छ साला, त्यसले बोल्ने रेडियोको टावर हाल्न गएको मान्छे भने म फेरि पनि भन्छु, धेरै मिडियामा भनिसकेको छु, त्यसले कुन रेडियो बोल्यो मलाई थाहा छ।
अँ
त्यसले रेडियोमा नमस्ते म खगेन्द्र सुनार, अहिले तपाईँ सुन्दै हुनुहुन्छ फलानु रेडियो भन्ने रेडियोको टावर हाल्न गएको मान्छे म। ट्रान्समिटर सन्तोष भट्टराईले हालेँ।
अँ
सन्तोष भट्टराई भने अहिले पनि तपाईँ चिन्नुहुन्छ होला, नेपालीको रेडियो 88.8 खोलेर त्यही कोटेश्वरमा बसेको छ, त्यही कोटेश्वरको मान्छे हो।
अँ
ट्रान्समिटर सन्तोष भट्टराईले फिट गर्दै आयो, टावर हाल्न गएको मान्छे म। अनि म रेडियो पत्रकार रेडियोबाट बोलेर आएको भन्छ होइन। त्योभन्दा अगाडिको पत्रकार म, जगदीश खरेलभन्दा अगाडिको पत्रकार होला म। रेडियो पत्रकारितामा 30-32 वर्ष भइसक्यो होइन।
भइसक्यो।
यहाँ हेर्दाखेरि पो जयकिशन दाइहरूले क्या ह्यान्डसम मान्छे देख्ने भन्छन् त।
होइन होइन, तपाईँ नि यी तिनजनालाई, यी तिनैजना पत्रकार, तपाईँ पनि पत्रकार क्षेत्रको मान्छे, किन यति साह्रो तपाईँले खेदो खन्नुहुन्छ?
तिनजना मात्रै होइन, अरू पनि छन्। पत्रकारितामा हुनुपर्ने तपाईँ पत्रकार या तपाईँसँग नैतिकता छ। उहाँ भाइ पत्रकार, अर्को भाइ पत्रकार, अर्को सर पत्रकार, उहाँहरूसँग नैतिकता छ, बुझ्नु भएन? यी नैतिकता नभएका नैतिकहीन पत्रकार परे क्या, अर्का क्षेत्रमा गएर उठ्दिने यार, अर्काले बनाएको सङ्गठन, अर्काले बनाएको घर, अर्काको रग उसले चाहिँ बिचरा ऋण गरेर सापट्टि गरेर दुनियाँ दिमाला गरेर दिन रात मेहनत गरेर चाहिँ बनाएको घरमा अर्को मान्छे आएर चाहिँ ल हजुर यो त मेरो घर भनेर चाहिँ फोटो खिचेर जहाँ जहाँ गरेर ल आजदेखि मेरो है भन्छ भनेदेखि तपाईँलाई कति रिस उठ्छ? हो पत्रकार भने तपाईँ जस्तो हुनु पऱ्यो, तपाईँहरू जस्तो हुनु पऱ्यो होइन। कमसेकम तपाईँहरूमा नैतिकता त छ, नैतिकता त छ कमसेकम। अर्का ठाउँमा गएर पार्टीले दियो भन्दैमा उठ्नुपर्छ। मेरो ठाउँ छैन, उसको ठाउँ थिएन। यी घरबार विहीन हुन्, यी क्षेत्र नभए मान्छे हुन्, यी नागरिकता नभए मान्छे हुन्, यी भोटर आइडी नभए मान्छे हुन् यिनीहरू।
त्यही भोटर आइडी भएको, त्यही नागरिकता भएको कारणले गर्दाखेरि नेपाल सरकारले संविधानले दिएको हक प्रयोग गर्नुभएको उहाँले
अनि आफ्नो ठाउँ त जानु पर्दैन। संविधानले दिएको हक प्रयोग गरे, आफ्नो क्षेत्रमा किन नगरे भने क्या गर्ने? संविधानले दिएको हकै प्रयोग गर्ने हो। मैले पनि संविधानले दिएको हक प्रयोग गरेर भोट हाल्ने हो।
जहाँबाट उठे पनि, जहाँबाट जितेर आए पनि देश बनाउन गए भएन र, देश बनाए भएन र।
अरे त्यसले देश बनाउँछ भनेर पत्याउँछौँ भने हामी जेनजीले बनाएको, जेनजीले मलाई जेनजी कतिजना थिए, जेनजी को को हुन्, के के हुन् भनेर त्यो मन्त्री हुँदाखेरि थाहा पाएन होला जगदीश खरेलले होइन। भनेपछि जेनजीले मलाई जेनजीले चुनाव उठ भनेर पठाएको भन्छ। राम राम, लाज लाग्दैन यार। अस्ति रेडियो टेलिभिजनमा बोल्दा बोल्दै त्यो कुन फाउन्डेसनबाट आओस्, बारबटा फाउन्डेसनबाट आओस्, अमेरिकैबाट आओस्, युरोपैबाट आओस्, त्यसलाई ठुलै मान्छे बिल गेट्सकै छोरो होस्, त्यो बाल भएन होइन। मैले भन्न खोजेको कुरो के भनेदेखि नैतिकता यदि थियो फेरि त्यसो भनेदेखि त्यो मलाई जेनजीले चाहिँ नि अब चाहिँ त मन्त्री बन भनेर चाहिँ नि मलाई मन्त्री बन्नलाई चुनाव लड्न पठाएको भन्छ, लाज लाग्दैन यार। म चुनाव गराउँछु भनेर गएको मान्छे हो, म चुनाव गराउँछु, अब म चुनाव त्यसले त्यही भएर शपथ खाएको होइन भने अस्ति शपथ खाने बेलामा म चुनाव गराउन गएको मन्त्री होइन, चुनाव गराउन गएको के मन्त्री सुशीला कार्की अहिलेसम्म चाहिँ भनौँ न जे जस्तो भयो भने प्रधानमन्त्री नै छिन् नि होइन।
हो, चुनाव गराउनु गएको मन्त्रीहरू सरकारमा गएको
भनेपछि त्यही क्याबिनेटमा चुनाव गराउँछु भनेर गएको मन्त्री आज आएर चाहिँ नि, आज आएर हाम्रो भनौँ न के अरे ललितपुर जिल्ला क्षेत्र नम्बर 2, अघि नै पनि भने म फेरि पनि भन्छु, त्यहाँ उसको कुनै पनि आङ्गल, कुनै पनि ठाउँ कहीँ केही पनि थाहा छैन उसलाई।
आज चुनाव लडाए
त्यहाँ राजकुलो कतिवटा छ, धानखेत कतिवटा छन्, त्यहाँ पानी कहाँबाट आउँछ, खानेपानी कहाँबाट ल्यायो, त्यो चापाखर्क भन्ने ठाउँ कहाँ पर्छ, कुलो कतिवटा छन्, त्यहाँ खानेपानीको ट्याङ्कीको समस्या के छ, खानेपानीको समस्या कुन कुन ठाउँमा छ, त्यसलाई भुटी भाङ के पनि थाहा छैन। अनि त्यो चाहिँ नि हाम्रो गाउँमा आएर, हाम्रो क्षेत्रमा आएर चुनाव जित्न आएको थियो भने राजसभाले जितोस्, राजसभा नेपाल भरि उठेका छन्, चुनाव यदि भयो भनेदेखि राजसभा मै होस्, ठिक छ, म पनि भोट हाल्छु।
बनोस्, तर यी तिनजनाले हारोस्, यी तिनजनाले हारोस् भन्न खोज्नु भएको तपाईँले।
तर यी तिनजना मात्रै होइन भने राजसभामा सब धेरैभन्दा धेरै
ए सबैले हार्नुपर्छ।
व्यक्तिहरू स्वार्थले गएका छन्, कोही रहरले गएका छन्।
तर यो नि मैले यहाँ राखेँ तपाईँलाई, तर यो नि यो तपाईँले भन्दै गर्दाखेरि रासोपाले जितोस्, रासोपाले देश बनाओस् भन्ने तपाईँको पनि मनमा छ।
राजसभाको सदस्य भने म पूजा विश्वकर्मा म सदस्य, तपाईँ जानुभयो होइन र राजसभाको त्यो बेलामा के अरे अनि बकैदा लिएर गएर म त लुकेर यो जगदीश खरेल, यो के अरे राजीव खत्री, त्यो खगेन्द्र जस्तो लुकेर चाहिँ अब यसो अन्दाज गरेर यो बेला सदस्यता दियो भनेदेखि मलाई चाहिँ यिनीहरूले चाहिँ के अरे त्यो भोट देला नि टिकट देला भनेर ल्यायो हो र भने त्यो बेला
रासोपा तपाईँको पनि मनमा त रासोपाले देश चलाओस् भन्ने त छ नि त। हो हो, तपाईँले सदस्य लिएर गएको, हामीले खिचेको हाम्रो अझै पनि छ। हो ल ल लगभग लगभग रासोपा
राजसभाको सदस्यता लिने भनेपछि राजसभाको मान्छेले भनेपछि मान्छेले ताली बजाउँदै हाँस्थे, खिल्ली उडाउँथे। त्यो बेलामा मिडिया लिएर गएर त्यहाँ त्यो बेला अफिस कहाँ थियो, यहीँ तल के अरे तपाईँको चाहिँ बहनधारा थियो, बहनधारामा गएर बगैँचासँग मैले पैसा तिरेर, कर तिरेर, त्यहाँको उनीहरूको चाहिँ त्यो लाग्ने दस्तुर तिरेर म र पूजाले सदस्यता लिएर बाहिर आएर आजदेखि हामी राजसभाको सदस्य भयौँ।
हो वसुन्धरामा अझै पनि छ, यही मिडियामा छ, त्यो भिडियो छ, खिचिएको छ।
तपाईँकै मिडियामा छ। त्यसरी सदस्य लिने हामी होइन, हामी टिकट मिल्दै पनि म सदस्य भएको होइन।
कि मैले यहाँ राखेँ कि सबैभन्दा पहिला यिनीहरूभन्दा पहिला मैले रासोपाको सदस्य लिएँ, मलाई टिकट दिएन भन्ने तपाईँको रिस त होइन, आक्रोश त होइन, लिनुहुन्थेन?
होइन होइन, तेरि टिकट दिए कहाँ लिन्थ्यो भने म त अग्रजलाई, आफूभन्दा जानेकोलाई, आफूभन्दा मानेकोलाई, आफूभन्दा दुःख गरेकोलाई चाहिँ तपाईँले गर्नुपर्छ, तपाईँ हुनुपर्छ भन्ने खालको मान्छे।
त्यो नैतिकता मेरो जतिको नैतिकता खै त्यो राजीव खरेल के अरे खत्रीमा, जगदीश खरेलमा खै, खगेन्द्रकोमा खै? दलितको नाउँमा राजनीति गरेर चाहिँ नि के अरे पार्टी खोल्यो, अनि त्यसपछिबाट चाहिँ यता चाहिँ के अरे राजसभाले एउटा यस्तो तुरुप फालिदिने बित्तिकै हजुर हजुर भनेर चाहिँ त्यत्रा 60 लाख दलित भन्थ्यो, सबैलाई चाहिँ नि रुवाएर मन दुखाएर चाहिँ नि यतातिर आयो भनेपछि त्यसले कहाँनिर बोल्दै थियो त्यो के अरे उसले के अरे खगेन्द्र सुनारले यो भाइमाराहरू भनेर चाहिँ उसले राजदरबारका चाहिँ के राजावादी भनेर भन्नु खोज्यो होला।
लात हानेर फाल्दैन।
दाइ भाइ दाइमाराहरूले चाहिँ मलाई गाई गाई भनेर लखेटिरहेको थियो, उसले बोलेकै कुरो के कुरा हो। आफूले बोलेको कुरालाई स्वीकार्नु नि यार, स्वीकारेर भोट माग्नु, हजुर म त्यो बेला जानिनँ छु यस्तो हो भन्नु, शालीन हुनु, नम्र हुनु। अनि के बालेन र रवि लामिछानेको आँटले हिम्मतले उनीहरूको नामले यिनीहरू मात्रै हुन हिँडेका, यिनीहरूको खुट्टा काटिँदैन, यिनीहरूको खुट्टामा छिर्केट लाग्दैन, यिनीहरूलाई पाप धर्म र नैतिकताको अलिकति ज्ञान छैन। के भन्दै थियो अस्ति के अरे खगेन्द्र सुनार, म के अरे दाइमाराहरूले चाहिँ नि मलाई चाहिँ यसरी के अरे आरोप लगाएका छन्, मैले बोल्दै नबोलेको कुरो एआईबाट भन्दै थियो। यो गारे कतिसम्म निकृष्ट बुद्धि नभएकालाई टिकट दिएर सुन्नु न, त्यसले भनेको छ नि दाइमारा भाइमारा भन्दो रहेछ।
अब उसो भएदेखि
त्यसलाई म यहाँबाट के भन्न चाहन्छु भनेदेखि दाइमारा र भाइमारा त पाओस् भाइ, मलाई जैसा जैसा भन्थ्यो, पूजा विश्वकर्माको हिसाबले पूजालाई बहिनी भन्थ्यो, अनि उसको घर पनि नेपालगञ्ज पूजाको होइन, मेरो ससुराली नेपालगञ्ज, त्यहाँबाट उठेर चाहिँ क्षेत्र नम्बर 3 मै फेरि मेरो सोसाइटी पर्थ्यो। अब पूजा त निकै ती होइन, बिहान पनि कुरा भइरहेको छ। अब त्यहाँ केही नभए पनि 70-80 घर विश्वकर्मा परिवारको हाम्रो चाहिँ भनौँ न के अरे त्यो पूजाको चाहिँ परिवारहरू छन्। अब म त्यहाँ पर्सि जाँदैछु होइन, ज्वाइँले भने मान्दैनन् त्यहाँ, ज्वाइँले भने मान्दैनन्, ल भोट कसलाई हुँदैन।
अब गएर भोट माग, अब भोट माग्दिनु पर्यो।
अहिले पनि मेरो भिडियो हेरेर उहाँले हो यस्तो रहेछ है ज्वाइँ साहब, बिहान आमाले भन्दै हुनुहुन्थ्यो मेरो सासु आमाले होइन, भनेपछि त्यहाँको दिदीबहिनीहरू छन्, भनेपछि यसलाई भोट हाल्नु त त्यो लाल आफ्नो त्यसको क्षेत्र कहाँ हो, त्यसको घर के अरे क्षेत्र कैलाली सैलाली कतिर होला, आफ्नै क्षेत्रमा गएर मलाई यहाँबाट ल्याउनु त टिकट भन्न किन्न नसक्या। अनि त्यहाँ दलितको समुदायको अलिक बढी छ, म त्यहाँ गएर उठ्यो भनेदेखि यिनीहरूको मन जित्छु। अझ पनि दलितको नाममा दलितकै भोट लिएर जित्छु भन्ने आँट त्यसलाई कति ठुलो आँट होइन, भोट माग्ने हिँड्या हो कि मान्छे मार्ने हिँड्या हो जस्तो लुट्ने हिँड्या हो कि यसो गर्छ होइन। भनेपछि त्यो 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 मान्छेको के अहिले त्यसले हेर्नुहोस् त, दाइ मारा भाइ मारा भनेर त्यसले राजावादीहरू भनेर भन्न खोजिरहेको हो, तिनीहरूले चाहिँ मलाई लखेटिरहेको छन् भन्न खोजिरहेको हो। दाइ मारा र भाइ मारा त तँ होस् भाइ, किन भनेदेखि आज दलित भनेर चाहिँ दलितको लागि चाहिँ आवाज उठाएको मान्छे भनेर चाहिँ आज 60 लाखभन्दा बढी देश विदेशमा रहेका दलित भनेर भनिएकाहरू बिचरा ती दलित त छैनन् भन्छु म, सम्मान गर्छु। ती दलितहरूले चाहिँ खगेन्द्रलाई कति चाहिँ इज्जत गरेर ल त होस् नि त, तैँले हाम्रो आवाज उठाइदिएको छस्, हाम्रो आवाज बोलिदिएको छस् भनेर कति खुसी भइरहेको थियो ती दाइ भाइ दिदीबहिनीहरू। आज ऊ प्याट त्यो छोडेर अन्ततिर जाँदाखेरि ती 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 हजारौँ दसौँ 60 लाख दलित भनिएका बिचरा दाइ भाइहरूको मन दुखेको छैन, तिनीहरूको आत्मा मरेन। दाइ भाइ मारा त खगेन्द्र सुनार हो, त्यसले अरूलाई नभने हुन्छ, आफूले आफूलाई त्यसलाई सबै थाहा छ, थाहा पाएर पनि थाहा नभए जस्तो गरेर हो। यी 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 बसाहरूले यी तिनजनाको मात्रै कुरा गरेँ मैले, यी हाम्रो खगेन्द्र सुनार, यो राजीव चाहिँ नि खत्री, यो चाहिँ नि हाम्रो क्षेत्र नम्बर 2बाट उठेको चाहिँ नि हाम्रो के अरे जगदीश खरेलको मात्रै कुरा गरेँ होइन। राजसभामा धेरैभन्दा धेरै व्यक्तिहरू जानै नहुने, दिनै नहुने टिकट, उठ्नै नहुने होइन, र आफू चाहिँ नि भनौँ न केही नभएका व्यक्तिहरू त्यो रहरले गएका छन्, कोही स्वार्थले गएका छन्, कोही घमण्डले गएका छन्, देखिस् मैले टिकट लिएँ भनेर घमण्डले पनि गएका छन्।
अब उसो भएदेखि
भनेपछि यस्ता व्यक्तिहरूलाई समेटेर भोलि राजसभाका धमिराहरू हुन्। रवि लामिछानेले भृकुटी मण्डपको राष्ट्रिय सभागृहमा घन्टी पार्टी भनेर खोल्दाखेरि, राजसभा भनेर खोल्दाखेरिको त्यो लहर खै अहिले
अब अहिले यहाँले भन्नुभयो राजसभा घन्टी पार्टी भनेर खोल्दाखेरि रविको खोइ त्यो लहर भन्दै गर्दाखेरि अब अहिले पछिल्लो समयमा हिजो रवि लामिछाने बालेन शाह अरे ऊ रासपा भनेको रवि लामिछाने, रवि लामिछाने भनेको रासपा भन्थे।
हो हो।
अब अहिले त यो देखिएको छ कि रवि रासपा भनेकै बालेन शाह, बालेन शाह भनेको रासपा भन्ने देखिराखेको छन्। रवि लामिछाने कता गएछन् अहिले
अब तपाईँलाई रवि लामिछाने छन् होइन, यतै छन्।
देखिँदैन नि त। तर रासपा भनेकै त बालेन शाहको भन्ने जस्तो यहाँ त चिनिसकिएको छ, जनताले त्यही हेरिराखेका छन्।
अब तपाईँलाई म एउटा कुरो भन्छु है त, मेरो आफ्नो लागेको कुरो म नागरिक हो, नागरिकले आफ्नो के विचार त राख्नु पाउनु पऱ्यो। अहिले बालेन शाह, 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 पूर्व मेची महाकाली जहाँ पनि बालेन शाह
घन्टी कसको पार्टी भन्यो भने बालेन शाहको भन्छन् अहिले, रवि छैन नाम।
होइन, त्यो आफ्नो ठाउँमा छ, त्यो आफ्नो ठाउँमा छ। अब बालेन शाहको नाउँमा नाउँ जताततै छन् किन त भन्दाखेरि अब चाँडै नै यो चुनाव हुँदैन, म फेरि भन्छु, फेरि पनि भन्छु, मलाई कसैले फेरि यसले चाहिँ भनौँ चुनाव हुँदैन भनेर चाहिँ भाँडो भड्कायो, जनता भड्कायो भन्लान् होइन। म नागरिक हो, मैले पनि आफ्नो व्याख्या आफ्नो विश्लेषण गर्न पाउनुपर्छ। केपी ओली उहाँ चाहिँ के अरे गुन्डोमा बसेर चाहिँ मैले चुनाव जित्छु, चुनाव म चाहिँ जित्छु भनेर भनिरहेको छु भनेदेखि म ऊ जस्तै म पनि नागरिक हो नि त होइन, भनेपछि मैले पनि त मेरो कुरो राख्न पाउनुपर्छ। अब बालेन शाह चाँडै नै प्रधानमन्त्री हुँदैछन्, चुनाव नभइकन।
ए
त्यही भएर जताततै अबको प्रधानमन्त्री को त भनेपछि अनि त्यसपछि यो क्रेजबाट बालेन शाह प्रधानमन्त्री भनेर यिनीहरूले ल्याउने कुनै चलखेल छ।
त्यही भएर चाहिँ यो क्रेज देखिया हो। रवि साइडमा बसेका हुन् होइन, अब रवि गृहमन्त्री होलान् अथवा कुनै केही होलान्, अब त्यो पछिको के निर्णय के छ। तर राजसभा आज बालेन शाहले जसरी घन्टी चिन्हको म उम्मेदवार हुँ भनेर हिँडिरहेछन्, बालेन शाहले एकपटक रवि लामिछानेलाई नमस्ते गर्नुपर्छ र अँगालो मार्नुपर्छ। अँगालो त मारिसकेका देखियो, तर त्यहाँदेखि जुन ठाउँमा
मारिसकेका छन्। ए भनेपछि बालेन शाहले रवि लामिछानेको खुट्टामा ढोग्नु पऱ्यो भनेर खोज्नुभयो क्या?
खुट्टा किन रोक्नु पर्यो, दुईजना एउटै उमेरका हुनुहुन्छ। अब रवि हक प्रत्येक ठाउँमा भोट माग्ने ठाउँमा गएर बालेन शाहले पनि म रवि सभापति भएको पार्टीको उम्मेदवार हो भन्न सक्नुपर्छ, भन्नुपर्छ होइन।
अँगाल त मारिसकेको छन्, हक गरिसकेका छन् उहाँहरू, हात मिलाएर बसिराख्नु भएको छ।
किनकि रवि नभइदिएदेखि आज बालेन शाह उम्मेदवार र प्रधानमन्त्रीको चाहिँ भावी प्रधानमन्त्री हुन्थेनन् र प्रधानमन्त्री हुँदै पनि छन्।
दावेदार भाइ भयो,
म चाहिँ के भन्छु भने चुनाव हुँदैन,
चुनाव जितेर आउनु पऱ्यो नि त प्रधानमन्त्री हुनलाई।
चुनाव नजितिकन, चुनाव नउठिकन यो हल्लै हल्लामा यो के गर्दछन् त, के हुँदो रहेछ त, हुन लागेको चाहिँ के हो भन्ने चाहिँ कौतूहलता छ, एकदम कौतूहलता छ।
कौतूहल छ होइन। अब चुनावी माहौल यहाँको क्षेत्र नम्बर कति? ललितपुर 2 होइन त?
ए मेरो ललितपुर 2 नम्बर।
ललितपुर 2 कसलाई जिताउँदै हुनुहुन्छ? हाँस्नु भयो नि हजुर।
होइन, म त अब चुनावै हुँदैन भन्ने नै हो होइन। अब फ्याट्टै लाएर चाहिँ अब कथम कदाचित त्यस्तै परेर चुनाव भइहाल्यो भने अब एक भोट छ, भोट त हाल्नु पऱ्यो होइन। म पूजा हाम्रो सानो परिवार भोट त हालिन्छ, तैपनि अब जान्नेलाई छान्ने भन्छन्, कोही कोही के भन्छन्, कोही पुरानै भन्छन्, कोही नयाँ भन्छन् होइन।
होइन, नघुमाइकन भनिदिनुहोस् न कसलाई जिताउनुहुन्छ तपाईँको क्षेत्र नम्बर 2 ललितपुर?
भोट चाहिँ होइन, हामीले जिताएर जिताउने अब हराएर हराउने छैन होइन।
होइन, एक मत भनेको चुनावमा एक मत भनेको कति महत्त्वपूर्ण हुन्छ भने यहाँलाई थाहा छ नि त।
अब उम्मेदवारको कुरा अब उम्मेदवारको हुन्छ, एकमतले हार जित हुन्छ।
एक मतले हार जित हुन्छ।
अब यहाँ आइरहेछन् दोलखाको चाहिँ काङ्ग्रेस निर्णायक मत छ, दोलखामा काङ्ग्रेस राप्रपा भनेर चाहिँ पहिला राप्रपा भएका, त्यसपछि काङ्ग्रेसमा चाहिँ महाधिवेशन प्रतिनिधि हुन नपाएर रन्थनिएका, अहिले हाम्रो ललितपुर जिल्ला क्षेत्र नम्बर 2 मा आएर चाहिँ राजसभाको घन्टी उम्मेदवारमा उठिँदैछन्।
तपाईँमा निर्णय मत छ तपाईँकोमा? ए कसलाई इङ्गित गर्दै हुनुहुन्छ?
हाम्रो पहिला सञ्चार मन्त्री हुनुहुन्थ्यो नि पत्रकार तपाईँ जगदीश खरेल
ए हाम्रो जगदीश खरेलज्यू, ए भनेपछि उहाँलाई जिताउँदै हुनुहुन्छ तपाईँले।
होइन, किन उहाँलाई जिताउनु पर्ने के कारण छ र?
नयाँ व्यक्ति हो, नयाँ अनुहार, नयाँ फेस, देश र जनताको लागि के गर्छु भनेर आउनुभएको।
नयाँ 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 जोगीले खरानी धेरै घसिरहेछन् क्या मेरो क्षेत्रमा। नयाँ भन्नुभयो तपाईँले, न उहाँलाई अब त्यो फिरन्ते घुम्न आएका टुरिस्टहरूलाई यसो क्षेत्र घुमाइदिने हो होइन, नेपाली हो।
ए नेपाली होइन उहाँ, नेपाली होइन?
अब दोलखाबाट बिचरा काठमाडौँ आउनुभयो, अब उहाँको पृष्ठभूमि हेर्दाखेरि अब राजनीति बरु चाहिँ नेपाली काङ्ग्रेसबाट राजनीति गरेर आफ्नै दोलखामा गएको हुन्थ्यो। तैपनि हाम्रो क्षेत्रमा आउनुभयो, घुम्न आउनुभयो, अब यसो अलिअलि गाउँ घुमिरहनु भएको छ टुरिस्ट। अब त्यो पर्यटकहरूलाई गाउँ उहाँलाई गाउँ घुमाइदिने पठाइदिने, यो मेरो है, मैले भोट नहालेर अथवा मैले भोट हाल्दिनँ भनेर उहाँले हार्ने अथवा जित्ने होइन होला है।
माया गर्नु पर्यो नि त, दिनु पर्यो।
तैपनि म चुनाव नै हुँदैन भन्ने पक्षमा ठोक्कैका साथ भन्न सक्नु चुनाव
अब उसो भएदेखि अब तपाईँले भनिराख्नु भएको छ जान्नेलाई छान्ने भन्ने पार्टी, उहाँहरूको पार्टी होइन।
भन्ने उहाँहरूको पार्टीको अथवा हाम्रो पार्टीको रासोपा पार्टीमा
अब त्यस्ता व्यक्तिहरूले तपाईँले भन्नुहुन्छ, त्यस्ता व्यक्तिले छानेको व्यक्तिले तपाईँ यो भन्दै हुनुहुन्छ फेरि जान्नेले छान्ने।
कसले छान्यो त्यो त कसले छान्यो त उहाँलाई?
अब पार्टी सभापति पार्टीले निर्णय गर्यो,
र पार्टीले निर्णय गर्दैमा उहाँले चाहिँ त्यो 2 नम्बर क्षेत्रबाट उठ्नुहुन्थ्यो त भने क्या, मेरो भनाइ नै यति हो क्या।
उसो भने के त्यो खोसेर ल्याउनु भयो त?
खोसेर होइन बिचरा चाहिँ अब त्यो भिगै मागे जस्तो गरेर माग्यो होला होइन, चिप्लो मान्छे मागेछ त पाएछ त, नभएदेखि त त्यहाँ थिएनन्।
माग्दैमा पाउँछ त?
बुद्ध रत्न चाहिँ नि भाइ भन्ने थियो एउटा, के बुद्ध रत्न उसले बनाएको ठाउँ हो त्यो रासोपा, उसले बनाएको, उसले सङ्घर्ष गरेको ठाउँ हो। हिजो रासोपाको चाहिँ म उम्मेदवार रे, रासोपामा भोट हाल्छु रे, घन्टी चुनाव चिन्ह भन्दाखेरि मान्छेले थुक्थे, मान्छेले घृणा गर्थे, मान्छे हाँस्थे, ताली बजाउँथे। त्यो बेलामा त्यो बुद्ध भाइ होइन, अनि
खोइ त उसलाई खोइ त चुनाव लिने अरे एउटा टिकट ल्याउने वातावरण बनाइदिनु भएन तपाईँहरूले।
मैले बनाउनु पर्ने हो त, बनाउनु पर्ने जगदीशले किन उठायो त्यहाँ? जगदीश मान्छे किन आएको त्यहाँ? जगदीश खरेल भन्ने व्यक्ति हिजोको दिनमा चाहिँ टेलिभिजनमा बसेर तपाईँ नैतिकता भएको मान्छे, नैतिकता नभएको मान्छे, तपाईँ यस्तो गरेर यो गर्नु नहुने भन्ने नेताहरूलाई चाहिँ नि प्रश्न सोध्ने मान्छेले आज उसलाई प्रश्न सोध्ने मान्छे त मैले यहीँबाट सोधेँ त, तिमी किन क्षेत्र नम्बर 2 ललितपुरमा हाम्रो क्षेत्रमा आएको, मेरो क्षेत्र
तपाईँको क्षेत्र नम्बर 2 बनेन अरे, उहाँले बनाउनुहुन्छ अरे, बनाउन सकेन, अहिलेसम्मका नेताहरूले बनाउन सकेनन् रे, तपाईँको क्षेत्र नम्बर 2 बनाउनको लागि आउँदै हुनुहुन्छ,
त्यसले बनाएर बन्छ भने 46 सालदेखि आजसम्म त्यही ठाउँको पानी, त्यही ठाउँको माटो, त्यही ठाउँको चाहिँ नि हावापानी र त्यही ठाउँको दाजुभाइ दिदीबहिनीसँग हुर्केका, त्यो ठाउँसँग परिचित भएका व्यक्तिले अझसम्म बनाउन सकेका छैनन्। त्यो आएर बनाउँछ यार। दोलखा जाने उसले बनाउने भने दोलखा हो, जानुपर्ने दोलखैतिर थियो, उसलाई पार्टीले टिकट दियो ल, सुन्नु न, कसले माग्यो भने त्यसलाई जेन्जीको माग, म जेन्जीको भनेर कराउँछु फेरि बिचरा ठक्क जिन्दगी यार।
बनाउँछु भन्दै राख्नु भएको छ त। तर त्यहाँको जनताको माग भयो अरे नि त जगदीश खरेललाई।
त्यो मान्छेले कहिले पत्रकारिताको सर्टिफिकेट लियो, बोल्न नआएको हो कि बोल भनेर पठाएको हो कि त्यसले जानेर बोल्या हो कि नजानेर बोल्या हो कि, हुन त पूर्व चाहिँ नि उहाँ सञ्चार मन्त्री, उहाँ तपाईँ भनेर सम्बोधन गर्नुपर्ने। अब पत्रकारिताको हिसाबले गर्नु हो भनेदेखि उहाँभन्दा पहिला मैले 28-30 वर्ष भइसक्यो होइन, मैले पनि रेडियो पत्रकारिता गरेर आएको मान्छे भनेपछि अब त्यो बेलामा ऊ चाहिँ अब यो के अरे रेडियो पत्रकार भनेर हिँडिरहेको मान्छे,
झर्यो। एकैछिन टाँस्दिन्छ, अलिक दह्रो गरी टाँस्नुहोस्।
त्यो कसले इन्टरभ्यू ल्याएर कहाँ पुगेको छ कुरा सर?
भनेपछि जगदीश खरेलले तपाईँहरूको क्षेत्रबाट हार्नुहुन्छ उहाँले भनेपछि अब मैले यहीँ राखेँ भनिसकेपछि अहिलेसम्म तपाईँहरूको क्षेत्रबाट जान्ने मान्छे त तपाईँले बनाउन सक्नुभएको रहन्छ नि त।
हामीले बनाउने हो त भने पार्टीले किन टिकट दियो त्यसलाई? कसको कोटाबाट आयो? बालेन शाहको कोटाबाट आयो कि रवि लामिछानेको कोटाबाट आयो कि यता कुलमान?
ए टिकट पनि कोटा कोटा बाँडिन्छ।
अब आएको त सबै कोटा त छ नि यहाँ, के
हिजो पो कोटा कोटा भन्थे त, हिजो काङ्ग्रेस एमाले माओवादीमा कोटा कोटा भन्थे, भनेपछि नयाँ पनि कोटा चल्न थाल्यो।
त्यही कोटा यहाँ पनि त्यही रहेछ, कोटा रहेछ त, कोटा रहेछ होइन। अब रासोपाको घन्टी चुनाव चिन्ह लिएर दौडिरहनु भएको छ गाउँ गाउँमा उहाँ, हाम्रो क्षेत्र नम्बर 2मा। अब क्षेत्र नम्बर 2मा सानो गाउँ भन्ने कति नम्बर वडा पर्छ, सिद्धिपुर भन्ने कहाँनिर पर्छ, सानो गाउँ भन्ने कहाँनिर पर्छ सोध्यो उहाँलाई थाहा छैन। अनि सानो गाउँ भन्ने एउटा सिद्धिपुर भन्ने ठाउँ छ, त्यो चाहिँ के को लागि चाहिँ चर्चित छ ल के अरे सर भनेर सोध्यो भने थाहा छैन। लुबु भन्ने ठाउँ छ, लुबु के को लागि फेमस छ थाहा छैन। लागुरी भन्ज्याङमा तपाईँले जित्नुभयो भने के गर्नुपर्छ भनेदेखि लागुरी भन्ज्याङ कहाँ पर्छ भन्ने थाहा छैन होइन।
होइन, त्यति साह्रो त छैन होला, यति लामो समयसम्म पत्रकारिता गरेको, त्यो पनि सञ्चार मन्त्री भइसकेको, सरकारको प्रवक्ता भइसकेको मान्छे त्यति पनि थाहा छैन र त।
ए पत्रकारिता यो टेलिभिजनको सरकारको प्रवक्तालाई सबै चिज थाहा हुने भएदेखि योभन्दा अगाडि कति प्रवक्ता आयो कति सबैलाई सबै ठाउँ थाहा छ, त्यसलाई के पनि थाहा छैन।
तर नयाँ हो नि त, तर नयाँ हो नि त, जान्ने हो नि त।
त्यसलाई सुन्नु न सर, त्यो के पनि नजाने मान्छे हो क्या। अहिले आएर थाहा भयो, हिजो टेलिभिजनमा पत्रकारिता गर्दाखेरि सबैले सलाम गरे, सबैले सल्युट गरे मान्छे होइन, नैतिकवान जस्तो लाग्थ्यो, गजब मान्छे हो जस्तो लाग्थ्यो। हामी त यो भनेको पछि दिनमा लास पोल्ने हो, सडकका मान्छेलाई भात खुवाउने, उनीहरूसँग नाच्ने, उनीहरूसँग हाँस्ने हो। हामी सडकको मान्छे, हामीलाई कोही कसैले गाली गरेमा मतलब छैन, कोही कसैले आफ्नो सिद्धान्तमा म पनि एउटा नागरिक हुँ, म पनि एउटा भोटर हुँ ललितपुर जिल्ला क्षेत्र नम्बर 2 को, र मैले पनि चुनावको अब मेरो क्षेत्रमा हुन लागेको चुनाव र त्यहाँ उठेका नेताहरू कस्ता छन् भनेर व्याख्या विश्लेषण बुझ्न पाउनुपर्छ। त्यही अनुसारले बुझ्दाखेरि जगदीश खरेल त्यो क्षेत्रबाट उठ्न लायकको उम्मेदवार होइन। त्यहाँ 101 उम्मेदवार थिए, पार्टीले दियो ल कसको कोटाबाट आउनुभयो आउनुभयो, तर उनले चाहिँ के भन्दा नैतिकता उनीमा थियो, उनी साँच्चीकै पत्रकार थिए र उनले बुझाया त्यति नै थियो भनेदेखि तपाईँले मलाई टिकट दिनुहुन्छ भनेदेखि ल सभापतिज्यू मलाई मेरो दोलखाको मेरो क्षेत्रबाट दिनुहोस् के अरे त्यो टिकट, म त्यहाँबाट जितेर ल्याउँछु भनेर भन्न किन नसक्या? यो मेरो एउटा प्रश्न उहाँलाई होइन। ललितपुर जिल्ला क्षेत्र नम्बर 2 मा अरूले बनाइसकेका सङ्गठन, अरूले गरिसकेका ठाउँ, त्यो बुद्धर भाइले तपाईँको चाहिँ भनौँ न योभन्दा अघिल्लो पटक नै अब 10-12 हजार भोट ल्याएको मान्छे होइन, उसले थोरै भोटले मात्रै हालेको मान्छे, उसलाई थाहा छ यहाँनिर आयो भनेदेखि जगदीश जित्छ अथवा चाहिँ भन्ने ठान्दैन। मलाई ललितपुर क्षेत्र नम्बर 2 मा चाहिँ म उठ्छु भनेर आउनु हुन्थेन त्यो मान्छे। त्यो मान्छे स्वार्थी देखियो, त्यो मान्छे अवसरवादी देखियो, नैतिकहीन देखियो।
उसो भएदेखि
किनकि चुनावमा निर्वाचनमा पनि नैतिकताको कुरा आउला नि त, नैतिकताको कुरा जहाँ पनि आउँछ, तर उसले त्यो ठाउँबाट उठ्नु हुन्थेन। उसले उसँग हिम्मत थियो, आँट थियो, नेतै बन्न रहर थियो भनेदेखि मेरो क्षेत्रमा ले, दोलखामा ले, म दोलखाबाट जितेर देखाइदिन्छु भन्नु पर्थ्यो। अब दोलखामा उसलाई कसैले पत्याउँदैन। दोलखाको उसको बाउबाजे राप्रपाको पृष्ठभूमिबाट आएको, त्यसपछिबाट अस्ति नेपाली काङ्ग्रेसको महाधिवेशन के अरे महाधिवेशन अस्ति होइन त्योभन्दा अगाडि महाधिवेशन प्रतिनिधि हुन नपाएर ऊ चाहिँ नि रन्थन लिएर चाहिँ अनि कहाँ के अरे पत्रकारिता गरेर कतातिर अल्मल्याए मान्छे हुन् होइन। भनेपछि अनि अहिले आएर चाहिँ नि रासोपाको माहौल देखियो, रासोपाको यो छ, रासोपाको त्यो छ भनेर चाहिँ अनि अहिले आएर ललितपुर जिल्ला क्षेत्र नम्बर 2 मा न उसको गोरे बेचिया साइनो छ, न उसको कुनै केही साइनो छ, न त्यहाँ ऊ केही आउजाउ छ, न त्यहाँ उसको घर छ, न त्यहाँ उसको मामा घर छ, न त्यहाँ उसको दिदीको घर छ, न त्यहाँ उसको फुपूको घर छ, न त्यहाँ उसको साथी कसैको घर होला, कहीँ कसै छैन। अनि अहिले आएर चाहिँ नि अनि हात जोड्दै मलाई जेन्जीले उठाएको, मलाई जेन्जीले मलाई उठ भनेर पठाएको भनेर भन्न तँलाई लाज लाग्नु पर्ने कि नपर्ने? म रासोपाको भोट हाल्ने एउटा भोटर हो, भोटर मेरो बुढी म होइन।
उसो भएदेखि अब हाल्नुहुन्न
अनि त्यो मान्छेले जो मान्छे अहिले उठ्न आएको छ जगदीश, त्यो मान्छेले रासोपाको सदस्यता लिएको कहिले? पत्रकार भएर दरो सडक ढाकाटुपी लगाइदिएर मात्रै हुन्छ? ढाकाटुपी दरो सडक लगाएर चाहिँ हजुर भन्दैन मात्रै हुन्छ भने त्यो ठाउँको माटोसँग भिड्न पर्यो।
तपाईँ? होइन, जगदीश खरेल सर
लुबु लामाटार माथि लागेको भन्ज्याङदेखि तल ग्वार्कोसम्म उसले भ्याएको हुनु पऱ्यो, देखा हुनु पऱ्यो, चिन्या हुनु पऱ्यो, थाहा पाएको हुनु पऱ्यो। अनि त्यो मान्छे चाहिँ म उठ्छु भनेर भन्न आउनु सक्नुपर्छ क्या। कुनै कुनै एङ्गलबाट चाहिँ उसको चाहिँ त्यो ठाउँमा कुनै केही थाहा नै छैन, केही पनि छैन भनेपछि त्यसले त्यहाँ बत्ती, उसले त्यहाँ चुनाव जितेर गएपछि उसले बनाउने भने दोलखा हो, किनकि दोलखाबाट घाइते भएर हिँडेको मान्छे हो त्यो।
अब
दोलखाबाट एउटा हुन्छ नि, दोलखाबाट उठ्यो भनेदेखि त्यसले कति भोट ल्याउँछ हेर नि त ल।
त्यसको आँट हिम्मत भइदियो भए, हिम्मत भइदियो भए दोलखाबाटै टिकट लिँदै म दोलखाबाट उठ्छु भनेर भन्थ्यो क्या त्यो मान्छेले।
अब उसो भएदेखि
त्यो भएर उसको कुरै नगरौँ, त्यहाँ अरू पनि उम्मेदवार छन् होइन, उसँग टक्कर लिने खालको उम्मेदवार त ती हाम्रो चाहिँ नि प्रेमकृष्ण महर्जन भन्ने उनी पनि युवै नेता हुन्, पार्टी आफ्नो ठाउँमा छ होइन। अर्को चाहिँ हाम्रो चाहिँ भाइहरू छन् होइन। भनेपछि त्यहाँ
अब उसो भएदेखि भक्तपुर क्षेत्र नम्बर जुन अहिले
भक्तपुर 2 र ललितपुर 2 भने भक्तपुर 2मा त्यो के अरे त्यो के खत्री, हाम्रो राजीव खत्री, यी त यी महेश बस्नेतसँग टक्कर लिँदा 101
राजीव खत्री हुनुहुन्छ, महेश बस्नेतसँग टक्कर लिइराख्नु भएको छ। महेश बस्नेतलाई त अब जमाना जफत गर्ने भनिराख्नु भएको छ।
महेश बस्नेत घन्टी बाहेक अरू कुनै पार्टी स्वतन्त्र उठेर आएको के अरे राजीव खत्री त्यहाँ आँट छ त्यसको। राजीव खत्री र जगदीश खरेललाई भनिहाल, राजसभाको घन्टी अहिले माहौल जताततै घन्टी घन्टी देखाइरहेछन्, देखिरहेछ होइन। हामी पनि मेनिपुलेट भइरहेछ।
भनेपछि घन्टीले देश खायो, अब घन्टीले देश खायो अब
खायो घन्टीले त्यस खायो कि यी दुईवटा चाहिँ नि के अरे उम्मेदवारलाई के अरे घन्टीले निल्दो त्यो आफ्नो ठाउँमा छ, छोडिदिनुहोस्। सिधो राजनीति यिनीहरूको, सिधो राजनीति यिनीहरूको। मैले यति भने राजसभाको होइन भने म राजसभालाई भोट हाल्ने मान्छे, राजसभाको समर्थक, रवि लामिछानेको समर्थक।
भनेपछि राजसभाको राजनीति सक्यो।
रवि लामिछानेको पार्टीमा सुन्नुहोस्, रवि लामिछानेको पार्टीमा स्वार्थ लिएर आएर, कुनै के लिएर आएर, यहाँ लिएर आएर को आयो को गयो, को डाक्टर छ, को पत्रकार छ, को के छ, को चाहिँ कालो चस्मा लाउँछ, को सेतो चस्मा लाउँछ, को बुढो छ, को के अरे चाहिँ कपाल फुलेको छ, मलाई बालै छैन।
तर तपाईँले राजसभाकै उम्मेदवारलाई तपाईँले यति साह्रो
म समर्थक, म राजसभाको सदस्यता लिएको रवि लामिछानेको कारणले गर्दाखेरि हो। ऊ मान्छे उसलाई जतिसुकै आरोप लागोस् जे लागोस्, के छ कसो छ त्यो उसको व्यक्तिगत कुरा भयो।
भनेपछि तपाईँले भक्तपुर क्षेत्र नम्बर 2, ललितपुर क्षेत्र नम्बर 2 दुईटा क्षेत्रको
साजन विश्वकर्मा थिएन ललितपुर, सुन्नुहोस्, भक्तपुर क्षेत्र नम्बर 2मा साजन विश्वकर्माले पहिला 8,000 9,000 भोट ल्याएको राजसभाबाट।
राजसभाबाट
त्यो बेला राजसभाको त्यो बेलामा किन नआएको त राजीव खत्री? त्यो बेला भोट माग्न आयो क्या? त्यो बेलामा राजीव खत्रीले आफ्नो फेसबुकबाट, आफ्नो मिडियाबाट, न्युज 24बाट अथवा कुनै रिपोर्टिङ गरेर, त्यो पनि पत्रकार भन्छ आफूले आफूलाई, अनि अहिले आएर चाहिँ म्याउ गरेर चाहिँ नि म चाहिँ यहाँ के अरे राजसभाको उम्मेदवार भक्तपुर क्षेत्र नम्बर 2मा भन्दा पनि साजन विश्वकर्मालाई कस्तो घात भयो होला। 2 दिन अगाडिसम्म अगाडिपट्टि यहाँ चाहिँ भेट्दाखेरि दाइ ल अब यसरी गर्ने यसरी गर्ने सर विनय सर, यो यति बौद्धिक मान्छे छ राजीव खत्रीको त त्यति बौद्धिकता हुनलाई त अझ पनि 20 वर्ष लाग्छ भने साजन विश्वकर्माको जस्तो के अरे त्यो बौद्धिकता हुनलाई।
बौद्धिक
न्युज 24ले ठाउँ दियो, म पत्रकार हुँ भन्नलाई एक चार फेरि सोच्नुपर्छ। साजनसँग अहिले हिँडिरहेको देख्छु म होइन, साजनको त के अरे भोट माग्ने ठाउँ यहाँ होइन, कर्णाली परेको छ साजन विश्वकर्माको, उसले पार्टीले तोकिदिएको, उसले चाहिँ नि कर्णाली क्षेत्रमा गएर भोट माग्ने भनेर पार्टीले खटाइदिएको छ। अहिले भक्तपुर क्षेत्र नम्बर 2 जहाँ आफ्नै टिकट लिएर आफू जित्नु पर्थ्यो त्यो ठाउँमा चाहिँ नि अब जित्ने बेला चाहिँ नि जित्छु भन्ने बेला चाहिँ राजीव खत्री आएको छ। तर साजन विश्वकर्मालाई टिकट नदिएको कारणले गर्दाखेरि पनि राजीव खत्रीले अत्याधिक बहुमतले हार्नुपर्छ र हार्दै पनि छन्, चुनाव भयो भने हार्दैछन् र हार्नुपर्छ, हार्नुपर्छ भने म घन्टीलाई भोट हाल्ने, म घन्टीको समर्थक
राजीव खत्री हार्नुहुन्छ, अत्याधिक बहुमत हार्नु, अत्याधिक बहुमतले जित्नुहुन्छ। अहिले तपाईँले उल्टो बोल्दै हुनुहुन्छ कि हो? तपाईँ घन्टीलाई भोट हाल्ने मान्छे, घन्टीको दुईजना रासोपाको दुईटा तपाईँले दुईटा प्रतिनिधि सभा सदस्यलाई हराउने प्रयास गर्दै हुनुहुन्छ तपाईँले।
प्रयास गरे होइन भने क्या उनीहरूको त्यो हराउने प्रयास मैले गरेर गरिदिनु हो र भने एकपल्ट उनीहरूले विचार गर्नुपर्ने थिएन, म यो ठाउँबाट उठ्ने कि नउठ्ने। मलाई पार्टीले टिकट दियो उठ भन्यो, तर म उठ्नुहुन्छ त? उठ भन्दैमा हजुर हँसा दिँदा वास्ते हजुर म उठिदिन्छु हजुर भनेर उठ्ने त नैतिकता छैन त्यहाँनिर। पार्टीको भोलि चाहिँ नि उनीहरूले व्यक्ति जित्ने कि पार्टीलाई जिताउने? पार्टीलाई जिताउने हो भनेदेखि म अहिले यो मभन्दा अगाडि चाहिँ चुनाव उठेर यति भोट लिएर आएको, यसरी सङ्गठन बनाएको व्यक्तिलाई दिनुपर्छ, म उनीहरूसँग अहोरात्र खटेर उनीहरूसँग भोट माग्छु भनेर राजीव खत्रीले पनि भन्न सक्नु पर्थ्यो र जगदीश खरेल भन्नेले पनि भन्न सक्नु पर्थ्यो। किनकि त्यो ठाउँमा घन्टीको समर्थक र घन्टीको चाहिँ सङ्गठन बनाएको अरू दाइभाइहरू छन्, अरू दिदीबहिनीहरू छन् त्यहाँ। अनि उनीहरूको मन कति दुख्यो होला, त्यो बुद्धिरत्नको मन कति दुख्यो होला, त्यो चाहिँ नि साजन विश्वकर्माको मन कति दुख्यो होला। अनि यिनीहरू आएर चाहिँ अर्का ठाउँमा उघटिदिने, अनि यिनीहरूले जित्नु पर्ने, अनि यिनीहरूलाई चाहिँ त्यो क्षेत्रका मान्छेले भोट हालिदिनु पर्ने, अनि यिनीहरूले भोलि अर्काको क्षेत्रमा आएर उठेर चाहिँ यी स्वार्थी हिसाबले चाहिँ नि जित्छु यही बेला हो भनेर चाहिँ नि बलेको आगोमा चाहिँ आएर आगो तापन आउने यिनीहरूलाई भोलिका दिनमा यिनीहरूले जितेर गयो भनेदेखि त्यो ठाउँ बनाउँछन् यिनीहरूले। राजीव खत्रीको गाउँ कहाँ हो? ती गएर बनाउँछ। उसलाई त त्यो गाउँमा जन्मिया, मेरो बाउको गाउँ, मेरो यो गाउँ, मेरो त मेरो गाउँ गर्नुपर्छ, उसलाई त भोलि नाम साम इज्जत त आफ्नो गाउँमा राख्नु पऱ्यो नि। जगदीशले पनि आफ्नो नाममा ठाउँमा राख्नु पऱ्यो नि त। त त मन्त्री भएपछि के गरिस् त खै त भनेपछि ल मैले मेरो गाउँमा। अनि यहाँ 2 नम्बर क्षेत्रमा आएको, भक्तपुर 2 नम्बर क्षेत्रमा र ललितपुर 2 नम्बर क्षेत्रमा आएका बजेटहरू यिनीहरूले रकमान्तरण गरेर भए पनि उतै लगेर आफ्नै क्षेत्रमा आफ्नै गाउँमा लगेर यिनीहरूले त्यतातिर लगेर जितेर गयो भनेदेखि जित्नु त चान्सै छैन, चुनाव त हुँदै हुँदैन भन्छु म। तैपनि यिनीहरूको स्वार्थ देखियो क्या सर, स्वार्थ बकाइदा स्वार्थ देखियो। यी मुवासाहरू अझ एउटा छ फेरि खगेन्द्र भन्ने होइन, गाई काटेर खानुपर्छ भन्छ, उहाँ मेरो ससुराली गाउँबाट उठिरहेको छ होइन,
भनेपछि तपाईँलाई त पिँढै पिँढाएर छ। यता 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 आफ्नो क्षेत्रमा पनि अर्कै उठ्यो, छिमेकी क्षेत्रमा पनि अर्कै उठ्यो, ससुराली पनि कब्जा गर्छ उसो भएदेखि।
मलाई पीडा छ, ससुराली कब्जा गर्न त कहाँ सक्छ र? त्यो ठाउँमा म जाँदैछु त, पूजा र म जाने हो, सकेको
र भनेपछि ससुराली क्षेत्रमा पूजा र तपाईँ गएर उसो भएदेखि खगेन्द्र सुनारलाई जिताउन जाँदै हुन्छ।
जाने। भोट नहाल भन्ने, भोट नहाल। हेर दाइ भाइ दिदीबहिनी हो, यो मान्छे अवसरवादी हो, यो दलितको नाउँ, किनकि त्यो ठाउँमा अलिकति भनौँ न दलित भनेका, म दलितै छैन भन्छु, दलितलाई सम्मान गर्ने व्यक्तिहरू हामी पनि हौँ होइन।
अरू पार्टीलाई भोट नहाल, घन्टीलाई भोट हाल भन्नलाई।
भनेपछि दलित नभएको ठाउँमा के अरे दलितको बस्ती अलिक धेरै भएको ठाउँमा गएर उसले त्यहाँ गएर जाने टिकट, हेर्नुहोस् त दलितको नाउँमा माइती गरेर दलितलाई खै दलितलाई हामी दलित छैन भन्छौँ, हामी दलित होइन भन्छौँ, दलित भनेर भनिएको पूजा विश्वकर्मालाई बगैँदा बाजा बजाएर बिहा गरेर भित्र गएर होइन त्यति चाहिँ भनौँ न कुलदेवता पूजा गर्नु लगाएर चाहिँ आज सबैतिर चाहिँ आफ्नो दाजुभाइ खलकमा भित्र मान्छे विनयजङ बस्नेत हो। हामी दलितलाई सम्मान गर्छौँ। त्यो चाहिँ दलित नभएका दलितलाई पनि दलितै हो दलितै हो दलितलाई खै दलितलाई खै भनेर भन्ने दलितको नाउँमा राजनीति गरेर आफ्नो पार्टी खोल्यो। अनि त्यसले एउटा काम चाहिँ ऊ गर्दै थियो हेर्नुहोस् त। अनि आफ्नो पार्टीमा पनि त्यसले नपाएपछि यतातिर उसलाई के एउटा यसो बालेन्द्र रविले घन्टी पार्टीले सुस्स एउटा चाहिँ यसो दाना हालिरहेको थिएँ, हजुर म यहाँ आउँछु भनेर उतातिर गएर अहिले घन्टी पार्टीबाट चुनाव कुन मुखले गाउँमा यार गुन्डा आएको जस्तो गरेर ठुक्क भोट माग्न हिँड्यो कि मान्छे पिट्ने हिँड्यो कि कुन शैली हो त्यसको, दादागिरी शैली हो कि?
ए उहाँको हिँडाइ देखेर विनयजङ बस्नेलाई डर लाग्यो उसो भने।
त्यससँग त यत्र चुनाव नभइकन नउठिकन प्रधानमन्त्री, नउठिकन प्रधानमन्त्री सुशीला कार्की भए जस्तो।
ए नजितिकन नउठिकन यस्तो पनि हुन्छ? कसरी हुने?
सुशीला कार्की कसरी भयो? त्यसै गरी हुन्छ, भवितव्य घटना घट्छ।
उहाँ त एउटा भवितव्य त्यस्तै घटना घट्यो।
त्यसै गरी चाहिँ उनी चाहिँ हुन्छ। सुशीला कार्की राति 11:30 बजे चाहिँ टक्क राजीनामा दिन्छन्, ल मेरा छोराहरू त्यत्र मरे, अब फेरि पनि छोराहरू मर्ने सम्भावना देखियो, बाहिर कर्फ्यू लगाइसक्यो, हजुर दायाँ बायाँ आन्दोलन नगरौँ, मैले अब यो अन्तरिम सरकार मैले चुनाव गर्छु भनेर आएको थिएँ, मलाई चुनाव चाहिँ गराउनुको लागि साथ दिने मेरा मन्त्रीहरू पनि अब चाहिँ फेरि मन्त्री बन्छु भनेर चाहिँ अब आफ्नो ठाउँमा भोट माग्न गयो, हजुर केही छैन, यस्तो आन्दोलन भयो, दायाँ बायाँ भयो, यसरी यो भयो, अब योभन्दा बढी मान्छे नमरुन् भनेर चाहिँ मैले राजीनामा दिएँ। हजुर अब यो अन्तरिम सरकारमा को आउँछ, कसरी गर्ने, कसले राजीनामा गर्छ, मलाई गाली गर्ने गर्नुहोस्, जे गर्ने गर्नुहोस्, हजुर मैले माफ पाऊँ भनेर उनले राजीनामा दिन्छन्। राजीनामा गरेपछि त को त भनेपछि अहिले तपाईँलाई, मलाई, तपाईँको छोरालाई, मेरो छोरीलाई, दायाँ बायाँ यताउति बुढा बा वृद्ध आमा सबैले बालन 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 प्रधानमन्त्रीले भनिरहेछन्। अनि बालन त भनेपछि हस् चुप सबैजना चुप लाग्छ होइन। अनि हिजोको दिनमा जेनजीको आन्दोलनपछि प्रधानमन्त्री भएका सुशीला कार्की चाहिँ प्रधानमन्त्री भइसकेपछि झोलामा, कालो ब्यागको झोलामा कसैको सेतो थियो कसैको खैरो थियो देख्थेँ म है, तपाईँले पनि देख्नुभयो होला। अनि यहाँ बोकेर चाहिँ नि त्यही झोलामा चाहिँ दौरा सुरुवाल, ढाका टोपी, कालो छाला जुत्ता हालेर मन्त्रालय मन्त्रालय सुशीला कार्कीको गेट गेटमा, अनि त्यहाँ हाम्रो कुलमान दाईको चाहिँ नि के अरे मन्त्रालय मन्त्रालयमा मलाई पनि मन्त्री बनाइदिनुहोस्, म पनि मन्त्री बन्ने योग्य छु भनेर भन्नेहरू सबैले गाउँ गाउँमा भोट माग्न हिँड्छ कि। उनीहरूले एउटा पार्टीको चिन्ह चिन्ह दिएर भोट माग्न पठाएको छ, तिनीहरू च्वाकै बोल्न पाउँदैनन्, भोलि मलाई मन्त्रीले भन्न नि पाउँदैनन् होइन, मलाई मन्त्री किन दिनुहोस् भन्ने पाउँदैनन्।
पढाएछ। पाउँदैन
अनि त्यसपछि आएर किन चाहिँ यसो गरियो भनेर भनेर चाहिँ माइती घर आएर आन्दोलन गर्न पनि पाउँदैनन्। कतै फेसबुकतिर तपाईँ जस्तै के अरे मिडियामा आएर यो हुँदैन, त्यो किन भयो, हामी विरोध गर्छौँ भन्दा नि पाउँदैनन्।
भनेपछि
सबलाई एकै ठाउँमा ल्याएर थुनिदिएको छ, अब सबलाई एकतिर चाहिँ पञ्चायत दिएर बालन प्रधानमन्त्री हुन्छ, बालनले आउँछ जसरी सुशीला कार्की प्रधानमन्त्री त्यसरी हुन्छ।
ए त्यस्तो ट्रिक लगाएको छन् उसो भएदेखि
सिद्धो सिद्धो त हुने नै त्यही हो त, हुन्छ नै त्यही, बालन प्रधानमन्त्री हुन्छ।
बालको विरोध गर्ने कोही पनि हुँदैन,
को गर्ने देख्नु मेरो माहौल, यत्र माहौल देखाइदिएका छन्,
सबैलाई हालिदिइसक्यो बोरामा, सबैलाई बोरामा हालिदिइसक्यो उसो भए।
साइडलाई सिद्धो सबै भोट माग्न गइसक्यो।
अब उसो भएदेखि अब अन्तिममा
जगदीश खरेलले हजुर तपाईँले किन यसो गर्नुभयो, लास्ट आवरमा आएर चुनाव नगरिकन किन राजीनामा दिनुभयो भनेर अब त्यसले सोध्ने मान्छे, सोध्न सक्ने मान्छेले सोध्न पर्ने मान्छे त्यही हो।
प्रश्न उठाउन ठाउँै भएन उसो भए।
अब कहाँ ठाउँ भयो त? अब त ऊ त घन्टी चिन्हबाट चाहिँ ललितपुर जिल्ला क्षेत्र नम्बर 2 को उम्मेदवार भइसक्यो होइन। अब
तर आफ्नो पार्टीमा पनि नराम्रो गऱ्यो भने त बोल्नु पऱ्यो नि त, परेन?
अब आफ्नो पार्टीमा नराम्रो गरेर बोल्छन् भन्दैन नै घन्टीको चुनाव चिन्ह दिएर टिका लगाएर त चुप्ला जा भनेर पठाइदियो हो त। को बोल्ने अब, को बोल्ने त भने अब को बिचरा यार महावीर पुन, सबैले महावीर पुन वाह वाह भन्थ्यो नि त, अहिले पनि म्याग्दीमा भोट माग्दैछन् बिचरा होइन।
ए मुख बन्द गर्नको लागिलाई नै भन्थे, माग्दैछन्।
भनेपछि महावीर पुन म कुनै पनि पार्टीमा जान्नु, म राजनीति गर्दै गर्दिनँ, म चाहिँ नि के अरे चुनावमा उठ्दै उठ्दिनँ भन्ने मान्छे एकजना मान्छे त्यो, उसलाई लोभ थिएन, स्वार्थ थिएन, के पनि थिएन।
थिएन थिएन थिएन। तर
तर ती व्यक्तिलाई पनि उसका आसेपासेलाई लगाएर कसले कोबाट परिचालित गरेर के कसरी चाहिँ उचालेर उसलाई म्याग्दीमा गएर चाहिँ स्वतन्त्र उम्मेदवारकै भए पनि उम्मेदवारी दिन लगाए। त्यो बिचरा महावीर पुनले जानेर गरे होइन, बिचरा ती साधु मान्छे हो।
जसरी हो भने ए जाँदैन गरे होइन।
उनले ऊ एउटा वैज्ञानिक हुन्, उनी आविष्कार केन्द्र खोलेरै बस्नुपर्ने मान्छे। अस्ति पनि किताब बेच्दा बेच्दै लिएर आएर मलाई मन्त्री बनाइदिए, अब यहीँ सुत्ने हो, यहीँ बस्ने हो, पकाउने हो भन्ने बिचरा उनलाई राज्यले चाहेको भएदेखि त्यो बेलामा सुशीला कार्की प्रधानमन्त्री भएको बेलामा ल महावीर दाई, तपाईँ आविष्कार गर्ने मान्छे, तपाईँ आविष्कार केन्द्र खोले बसेका मान्छे, तपाईँले आविष्कारकहरू जन्माउने मान्छे, त्यो बेलामा यो खेल नहुने भएदेखि, स्वार्थ नभएदेखि, यतिसम्मको स्वार्थ नभएदेखि त्यो बेला महावीरलाई के, तपाईँ त वैज्ञानिक, तपाईँले त वैज्ञानिक उत्पादन गर्नुपर्ने मान्छे, तपाईँ सर्लक्क तपाईँलाई कति पैसा चाहियो, तपाईँ किताब बेच्दै हिँड्नुपर्छ।
के खा
हिजो केपीको सरकार थियो, हिजो प्रचण्डको सरकार थियो, हिजो शेरबहादुर चाहिँ प्रधानमन्त्री भएको थियो र पो तपाईँलाई बायस गरेका थिए, तपाईँलाई दिने बजेट दिएर उनीहरूले आफ्नो कार्यकर्ता पाले होइन।
सरकार पाले।
अब तपाईँलाई हामी आयौँ, तपाईँ वैज्ञानिक उत्पादन गर्नुहोस्, देश विदेशमा गएका कति वैज्ञानिकहरू छन्, कति पढे लेखेका मान्छे चाहिँ बिचरा काम नपाएर बसेका छन्, विदेश गएका छन्, उनीहरूलाई पनि बोलाउनुहोस्, यतै राख्नुहोस् र वैज्ञानिक तपाईँको चाहिँ आविष्कार गर्नुहोस्। तपाईँलाई चाहियो कति, 5 करोड, 10 करोड, 20 करोड, ल तपाईँलाई हामी पैसा दिन्छौँ, तपाईँ आविष्कार केन्द्र खोल्नुहोस्, आविष्कार गर्नुहोस् र तपाईँले अरू धेरै वैज्ञानिक जन्माउनुहोस्, उत्पादन गर्नुहोस् र तपाईँले विदेशीले चाहिँ नि के अरे त्यो युवाहरूलाई यिनै रोजगारीको सिर्जना गर्नुहोस्, जिल्ला जिल्लामा आविष्कार केन्द्रहरू खोल्नुहोस्, त्यहाँ काम दिनुहोस्, त्यहाँ कामको हुन्छ, अनि कृषि औजारहरू बाहिरबाट किन्नु पर्दैन, तपाईँले त्यो गर्नुपर्छ भनेर भन्दा किन के अरे त्यो नसकेका छन्। भनेपछि यिनीहरूको मनसाय नै थिएन कि महावीर पुन जस्ता व्यक्तिलाई पनि उनीहरूले नेतै बनाए, मन्त्री नै बनाए, कालो धब्बै गर्दै पछिबाट चुनावै उठ्दैन भने मान्छेलाई सुद्धा कता कताबाट कता कता उचालेर कसलाई उचाल्न लगाएर हेर्नुहोस् त, एउटा कुन चाहिँ भिडियोमा भनेको छन्, मलाई त अस्तिसम्मै थाहा थिएन हो, म चुनाव उठ्छु भन्ने पनि थाहा थिएन भन्दै थिएँ।
ए
तपाईँले त्यो भिडियो हेर्नु भएन?
त्यो पनि म उहाँले भन्नु पनि भएको थियो, मैले भनेको थिएँ योभन्दा पहिला म चुनावमा नउठ्ने भनेको 99% छ, राजनीतिमा जाँदिनँ, 1% मात्रै छ भनेको, तर त्यो 1%ले जित्यो भनिराख्नु।
अनि मलाई नै थाहा थिएन म यसरी चुनाव उम्मेदवार हुन्छु भन्ने थाहा थिएन भनेर भनेका छन् क्या उनले, थाहा थिएन।
4 गतेसम्म 5 गतेसम्म थाहा थिएन भन्नुहुन्थ्यो।
अनि भनेपछि यिनलाई हेर्नुहोस् यसरी हुँदैछ। अब राम्रो भनेका जनताले चाहिँ यो ठिक छ है, यो ठिक छ है, यसले बोल्छ है, यसले बोल्छ है, जनताको बारेमा बोल्छ, यसले आन्दोलन गर्छ है, के पऱ्यो भनेदेखि त फलानालाई भन्नुपर्छ, त्यसले आन्दोलन गरिदिन्छ, के पऱ्यो भने त्यसले गर्छ, त्यसले गर्छ भनेर चाहिँ देखिरहेका मान्छेहरू सबैलाई टिका लाएर एकवटा पार्टीको झन्डा र त्यहाँदेखि एउटा पार्टीको ब्याज भिराइदिएर गाउँ गाउँमा पठाइसकेका छ। बिचरा आशिका तामाङ, ए दाइ काम उत्या, ए दाइ काम उत्या भनेर हिँड्थ्यो नि बिचरा
अहिले त भालेसँग ऊ बाख्राको पाठासँग ऊ माग्दै हुनुहुन्छ, भोट माग्दै हिँड्नु भएको छ,
होइन, अहिले भोट माग्छन् हेर्नुहोस्। अनि यो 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 छ नि, यो रवि लामिछानेलाई मन परिरहेछ छैन, यो बालेन शाहलाई मन परिरहेछ छैन। त्यही भएर बालेन शाह कहिले गाडीमा हानिदिन्छ, कहिले अर्का क्यामेरा फुटाइदिन्छ, कहिले त्यो डाहा भइरहेछ क्या, त्यो उसलाई त्यो मनै परिरहेको छैन, के गरिरहेको छ नि बच्चा बच्चीले।
फुलमाला लाउने आउनेहरूको फुलमाला फाल्छ।
हुने एउटा छ प्रधानमन्त्री, हुने म हो होइन, भोलि चुनाव हुँदैन होइन, त्यो अब हुने म प्रधानमन्त्री हो।
म हुँदैन,
यी बच्चाहरू के कोही भालेसँग भोट मागिरहेका छन्, कोही कहाँ गएका छन्, कोही चाहिँ नि उहाँ चाहिँ गएर डमीसँग भोट मागिरहेका छन्, हजुर झुक्किछु हजुर, मैले भोलि झुकेर आमाम, अनि यो उसलाई मन परिरहेको छैन क्या।
कोही डमीसँग भोट मागिराखेका छन्।
त्यही भएर उसलाई कहिलेकाहीँ त्यो एग्रेसिभ भइदिन्छ त्यो मान्छे होइन। त्यही भएर चाहिँ अबको प्रधानमन्त्री, भावी प्रधानमन्त्री बालेन शाह भनेर भनेका छन्, बालेन शाह हो। तपाईँले अहिले बाहिर देखिरहनु भएको यो चुनावी माहौल, ए दौडादौड भागाभाग, जहाँ पनि बालेन, जहाँ पनि बालेन, वा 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 छ नि, बालेन प्रधानमन्त्री बनाउनलाई, इजी बालेन प्रधानमन्त्री बनाउनलाई यो माहौल आइरहेको।
अब उसो भने अब अन्तिममा छौँ, अब अन्तिममा छौँ, एउटा क्वेसन मात्रै राखेँ। जस्तै अब ऊ हर्क साम्पाङको कुरो गरौँ होइन, यहाँले गएर वहीँ गएर पनि भेट्नुभयो, यहाँको कामलाई पनि धेरै सम्मान गर्नुभएको हुन्छ उहाँले होइन, सबैलाई होइन, उहाँको कामहरू पनि हेर्नुभयो।
हर्क दाइ बेग्लै मान्छे हो, हो होइन, म उहाँको कामलाई सम्मान गर्ने मान्छे म चाहिँ
अहिले पछिल्लो समय चुनावको लागि पनि लडिराख्नु भएको अवस्था छ, मै प्रधानमन्त्री बन्छु भनेर पनि लागिराख्नु भएको अवस्था छ। देश बन्छ भनेदेखि श्रम गरेर बन्छ, कहीँबाट ऋण लिएर देश बन्दैन, ऋण लिएर तलब र भत्ता खुवाएर मात्रै देश बन्दैन, ऋण मात्रै डुबिन्छ भनिराख्नुहुन्छ, उसलाई कसरी हेर्नुहुन्छ?
भन्दैन होइन। हर्क दाई सबैले मन पराएको मान्छे हो, सबैलाई मन पराएको मान्छे हो। यहाँ बुझिरहेका के छैनन् भनेदेखि हर्क दाईलाई अलिक गाली गर्छन् कतिपय मान्छेले। हर्क दाईले भोट मागे हेर्नु न, एकपटक अस्ति देखिरहेको थिएँ, उहाँ स्पष्ट मान्छे हो क्या। अहिले जसरी फेरि पनि नाम लिउँ तिनीहरूको, यी जगदीश, यी राजीव, यी अरू अरूको, हजुर हजुर जनताले मुखा अहिले खकारेर थुक्दियो भने पनि हजुर ठिकै छ हजुर, यहाँ यति परेछ हजुर हजुर भोट चाहिँ मलाई आयो भनेर हिँड्ने खालका छन् होइन। हेर्नुहोस् त, जनताले गाली गरे पनि हो हजुर के गर्नु त हजुर यसो गर्छ नि, भोट माग्ने त्यसरी छ अहिले होइन। तर हर्क साम्पाङ अस्ति एक ठाउँमा त्यहाँदेखि के अरे भोट माग्ने गएको छन्, कसले प्याच्च के भन्दैछ त्यहाँ, उनले चाहिँ त्यहाँ हप्काउने ठाउँमा हप्काइहाले होइन। जे हो त्यही हो, सेटी क्याट काठमाडौँ बिरालो, क्याट मान्ने कसैले वन बिरालो भन्छ भनेदेखि होइन ए चुप्लाग काठमाडौँ बिरालो हो भनेर चाहिँ आफ्नो भोटरसँग आफ्नो क्षेत्रमा उनले चाहिँ झगडा गरेको भिडियो नै आइरहेको थियो। उनी स्पष्ट मान्छे हुन्, उनी स्पष्ट तरिकाले यहाँ अस्ति प्रधानमन्त्री बन्न आएका हुन्, उनी स्पष्ट व्यक्ति हुन्, हर्क साम्पाङ जस्तो व्यक्ति चाहिन्छ। र उनले अहिलेका जनताले के बुझेका छैनन् भनेदेखि भोलिका दिनमा नयाँ प्रधानमन्त्री बालेन शाह भनेर आइसकेपछि र नयाँ मन्त्रीमण्डल बनिसकेपछि त्यो मन्त्रीमण्डलमा एकजना हर्क साम्पाङ हुन्छन् र हुनुपर्छ, अटाउनुपर्छ र अटिन्छ होइन।
अट्नु होला त हर्क साम्पाङ? हिजो अट्नु भएन।
हिजो यही दिन अब नेक्स्ट त्यो हो नि त, फर्स्ट स्टेप त्यो भयो सिद्धो।
नेक्स्ट सिस्टममा यसरी प्रधानमन्त्री भएर यसरी मन्त्रीमण्डल यी पुराना भनेका भोलि किन हर्केलाई बनाएको, हामी थिएनौँ र भनेर कराउँथे नि माइतीघरमा होइन, हामी खै हामीलाई नदिने ए जिन्दाबाद मुर्दाबाद भनेर चाहिँ कराउलान् भनेर यिनीहरूलाई कराउनेहरू जति शङ्कास्पद कराउनेहरू फेसबुकबाट, युट्युबबाट, माइतीघर मण्डलामा सडक सडक चोक चौरा गल्लीबाट कराउनेहरू जो देखिन्थ्यो नि, तपाईँहरूले पनि धेरै इन्टरभ्यू लिनुभयो, तिनीहरूलाई सर्लक्क घेराबन्दी गरेर सर्लक्क साइड लगाएर त हाम्रो पार्टीको होस्, त त्यसको पार्टीको होस्, त यो पार्टीको होस्, त त्यो पार्टीको होस्, तेरो चुनाव चिन्ह यो है, त्यो भएर नबोल भनेपछि उनीहरूले विरोध गर्ने ठाउँ पनि रहँदैन, उनीहरूले आन्दोलन गर्ने ठाउँ पनि रहँदैन, उनीहरू मलाई चाहिँ मन्त्री पनि भयो हुन्थ्यो भन्ने ठाउँ पनि रहँदैन। अब चर्लक्क पारेर बालेनले चाहिँ देश हातमा लिइसकेपछि उसले देश बनायो भने एकदम राम्रो हो। त्यसो नयाँ मन्त्रीमण्डलहरू चाहिँ बनाएर त्यसमा जो पनि मन्त्री बन्न सक्छ होइन। हाम्रो चलचित्रमा जहिले पनि चलचित्रको लागि खरो दह्रो आवाज उठाइरहने पुरानो हाम्रो बाउहरूले पालादेखिका चाहिँ नि मैले बच्चादेखि हेर्दै आएको जयकृष्ण बस्नेत भन्ने मन्त्री हुनसक्छ होइन। उनलाई न पदको लोभ छ, न पार्टीको लोभ छ, न केही मोह छ। अब मसँग एकफेरि कतातिर भेट्दाखेरि भन्दै हुनुहुन्छ, दाइले अन्त पनि भन्नुहुन्छ, कस्ता कस्ता मान्छेले कति कति पैसै दिएर अफर गर्दाखेरि पनि पैसा मसँग नभए र भन्नुहुन्छ।
होइन, जयकिशन दाइले के भन्नुभएको छ, मलाई प्रधानमन्त्री बनायो भनेदेखि 24 घन्टाभित्रमा म देश कायापलट गरिदिन्छु भन्नुभएको छ उहाँले।
होइन होइन होइन, बिचरा उहाँ एकदम होइन।
उहाँसँग भिजन एजेन्डा सबै छ भन्नुभएको छ उहाँले।
जयकृष्ण दाई मैले देख्दैखेरिको जयकृष्ण दाई होइन, एउटा चलचित्र क्षेत्रमा डेडिकेट भएर लागेको मान्छे हो। आफ्नो सम्पत्तिहरू भनौँ न खर्च गरेर भए पनि नेपाली चलचित्र क्षेत्रलाई यो ठाउँसम्म आज पल्सा, कुनै के सा, कुनै के श्रेष्ठ, कुनै के के हेर त यस्तो छ होइन, यस्तो गर्ने भन्ने खालको हिरो हिरोइनहरू छन् नि। आज ती हिरो र हिरोइनी म पनि नेपाली चलचित्रको क्षेत्रको कलाकार हो, म नायक हो, म नायिका हो, म प्रोड्युसर हो, म डाइरेक्टर हो भन्ने जति पनि छन् नि, आज त्यो ठाउँ स्थान बनाउनुको लागि जयकिशन दाई अनि जयकिशन दाईको दाई, अर्को दाईको नाम के अरे शोभित दाईहरूको धेरै ठुलो योगदान छ।
सोभित दाई
आफ्नो सम्पत्तिलाई बन्दकी राखेर ऋण लिएर अनेक गरेर पनि चलचित्र बनाइरहनुपर्छ, चलचित्र टिकाउनुपर्छ, चलचित्र क्षेत्रलाई मर्न दिनु हुँदैन, चलचित्रमा कलाकार जन्माइरहनुपर्छ भनेर हिँडिरहेको व्यक्ति उहाँहरू हो। अनि उहाँ जस्ता मान्छेलाई चलचित्र के अरे विकास बोर्डको चाहिँ के अरे अध्यक्ष बनाइदिनुहुन्छ। यहाँ त आमै केपी ओलीको दाहिने हात भएपछि दिनेश डिसी चलचित्र विकास बोर्डको के अरे के अध्यक्ष, त्योभन्दा अगाडि अर्को आयो, त्योभन्दा अगाडि अर्को आयो होइन। अब एउटा सानो चाहिँ त्यो टक्काटुक्कमा चाहिँ नि के अरे त्यो डाइरेक्सन के अरे गऱ्यो र चलचित्रमा चाहिँ नि चलचित्र पत्रकार सङ्घको चाहिँ नि म पनि के अरे सदस्य हुँ, म पनि चलचित्र पत्रकारहरूलाई भोट हाल्छु त्यो बेलामा होइन। विद्युत गिरीहरू चाहिँ उठाए बेलामा शान्तिप्रिय दाईहरू अहिले बिचरा बिरामी भएर छन् होइन। एउटा त्यो बेलाको पत्रकारिता हामीले पनि गरे हो भनेपछि त्यो चाहिँ हिँड्दै के अरे चाहिँ उ गरेर आएको। तर ती व्यक्तिहरू चाहिँ नि नेतालाई च्याप्ने बित्तिकै, नेता आफ्नो भन्ने बित्तिकै, नेताको गुलामी गर्ने बित्तिकै चाहिँ विकास बोर्डको अध्यक्षहरू हुने, ठुल्ठुलो ठाउँमा पुग्ने, सञ्चार मन्त्री भइदिने। अनि जयकृष्ण दाईहरू पनि बन्दा फरक पर्दैन, किनकि उहाँहरू स्पष्ट रूपमा देशका लागि, जनताका लागि, जनता जनतासम्म पुगेका व्यक्तिहरू हो क्या। गाउँ गाउँमा भिजाइ व्यक्तिहरू, दुखी गरिबहरूसँग भिजाइ व्यक्तिहरू अब दिन्छन् भने बालेन शाह प्रधानमन्त्री होस् न।
त्यस्तालाई खोइ अवसर नदिँदो रहेछ त।
अब पालो कसको त भने, पालो कसको, कस्तो कुरा गरे होला, भोलि बालेन शाह प्रधानमन्त्री भएर आओस् त
ए भनेपछि बालेन शाह प्रधानमन्त्री भयो भनेदेखि हामीले जयकिशन बस्नेतलाई प्रधान अरे मन्त्रीको कुर्सीमा, विनयजङ बस्नेतलाई मन्त्रीको कुर्सीमा देख्न पाइन्छ?
होइन। जयकृष्ण दाई जस्तो व्यक्तिहरू जसले चलचित्रको लागि त्यागै गर्यो क्या। अस्ति सुनिल दाई बिचरा बितेर जानुभयो होइन, उहाँको आत्माले शान्ति पाओस्, श्रद्धाञ्जली गर्न सबैजना पुग्नु भएको थिएन हुन मतलब। जयकृष्ण दाई जस्ता व्यक्तिहरू अथवा शोभित दाई जस्ता व्यक्तिहरू होइन, मैले नजिकबाट जहिले पनि दाइले देखिरहँ कि बस्नेतको छोरो मात्रै भएर भने होइन, मन सफा खरो दह्रो मान्छे हो। चलचित्र क्षेत्रलाई टिकाउनुपर्छ, बचाउनुपर्छ र चलचित्र क्षेत्रमा नयाँ नयाँ कलाकारहरू ल्याउनुपर्छ, नयाँ नयाँ कलाकारहरू आउन् र चलचित्र क्षेत्रलाई चाहिँ नि धराशायी हुन दिनु हुँदैन भनेर चलचित्र जे जस्तो अवस्थामा पनि चलचित्र बनाइरहने क्या होइन। किनकि हुन्छ नि त्यो एउटा चलचित्रप्रतिको मोह, एउटा कलाकारिता पेसाप्रतिको चाहिँ त्याग चाहिँ नि त्यो दाई जयकृष्ण दाई शोभित दाईहरूको परिवारमै देखिन्छ। उहाँको त जानवी के अरे बहिनी हेर्नुहोस्, उहाँको छोराई हेर्नुहोस्, जयकृष्ण दाई हेर्नुहोस्, शोभित दाईले हेर्नुहोस्, सबै चलचित्र फिल्डको व्यक्तिहरू होइन। भनेपछि आज उहाँहरू जस्ता व्यक्तिलाई पनि चलचित्र क्षेत्रमा कुनै फिल्ड पक्कै पनि पाउँछन्। विनयजङ बस्नेत पनि सडकमा हिँड्छ, आउला कुनै दिन केही पालो त आउला। मैले भन्नु खोजेँ पालो कसको त, अब मलाई पनि माथि नैबाट आएको हो, न टिकटको लोभ पनि गर्ने होइन, टिकट चाहिन्छ भन्ने पनि होइन, मलाई किन चाहियो र म यहाँ सडकमा भने त्यो गर्ने नै होइन। अब अहिले चुप्ला भनेर भनेकै हो। पछि मलाई टिकट बनेर लिएर चुनाव उठ्नु पनि छैन होइन। एकपटक मलाई मेरै गाउँमा मेरै टोलमा चाहिँ ललितपुर जिल्लामा स्थानीय चुनाव हुँदाखेरि एउटा मान्छे नेपाली काङ्ग्रेसमा उठ्दिएको थियो। त्यो मान्छे उठ्या त मात्रै नेता होइनस् भन्ने त्यसको मेरो रन्का रन्की पऱ्यो, म तँलाई भोट हाल्दिनँ भने त्यसले पत्याएन होइन। नपत्याएपछि म पनि स्वतन्त्रमा उठ्थेँ, स्वतन्त्र वडा हातेमा उठ्थेँ, जम्मा 7 भोटले हारे भने झन्डै जित्यो भने मलाई कस्तो गाह्रो पर्छ नि, त्यहाँ गाउँमा वडा अध्यक्ष भएर बन्नु पर्थ्यो।
त्यति बेला पर्थ्यो।
के पनि नगरे, भोट पनि माग्नु गएन, दायाँ बायाँ के पनि गरिनँ, दायाँ बायाँ गरेन। गाउँ सानो छ हाम्रो, 1200-1500 भोटमा 700 600-700 भोट ल्याएर जित्ने हाम्रो वडा होइन। अब त्यो गत झन्डै 7 भोट ल्याएर झन्डै जित्ने। अहिले हेर्नु त वडामा त लोकजातिमा झगडा मिलाएर बस्नुपर्ने, साथ मिलाउनु जानुपर्ने, कहाँ के के गर्नुपर्ने।
गर्ने
त्यो भएर चाहिँ राजनीतितिर मलाई त्यति चासो छैन। तर राजनीति विनयजङ बस्ने राजनीति गर्दैन, त्यो सत्य कुरा हो। तर विनयजङ बस्ने राजनीति बुझ्दैन, यो फेरि एकदम गलत कुरा हो। म राजनीति बुझ्छु, राजनीतिमा असाध्यै धेरै चासो राख्छु, मेरो कर्म एउटा छ होला होइन, तर मलाई राजनीति मेरो बुवाको पालादेखि राजनीति मनपर्छ। अहिले जुन सिनेरियो देखिया छ ललितपुर जिल्ला मेरो क्षेत्रमा जगदीश खरेल जसरी आउनु भएको छ, उहाँले यदि मिल्छ भनेदेखि त ल म अब चाहिँ नि अब चुनाव उठ्दिनँ भनेर चाहिँ उहाँ आफ्नै गाउँ के अरे दोलखा गयो हुन्छ, नभएदेखि उहाँले चाहिँ अरू पार्टीलाई सघाउनु गयो हुन्छ। नभए उहाँले चुनाव कसरी भोट माग्ने, मलाई त कसरी भोट माग्ने हिँड्ने होला यार। न बाउ चिनिया छ, न बाउपट्टिको छैन पर्छ, न आमापट्टिको छैन पर्छ, न कोही छ, न गाउँमा कोही सँगै स्कुल पढाएको साथी छ, न सँगै क्याम्पस पढाएको साथी छ, न त्यो बाटो कहिले हिँड्या छ, न त्यहाँ केही थाहा छ, न कोही चिनिया छैन। त्यो भाडाका दुई पाँचजना त्यो त्यहाँनिर अलिकति मान्छे बटुलेर लिएर हिँडेर गाउँ गाउँमा भोट माग्न कसरी सक्या होला यार। अर्काको गाउँमा आएर मलाई भोट दिनुहोस् तपाईँको गाउँ म बनाउँछु, आफ्नो गाउँ उहाँ छोडेर आफ्नो गाउँतिर नगएर आफ्नो गाउँमा मलाई लियो नि त मेरो गाउँ बनाउँछु, मेरो क्षेत्र बनाउँछु, मलाई लिएर टिकट दिन्छौ भनेदेखि मलाई दोलखेबाट लिए भन्न किन नसक्या? नैतिकता भयो भनेदेखि त त्यसो भन्नु पर्थ्यो होला नि त। यो क्षेत्रमा त थियो नि त यहाँ सङ्गठन बनाउनेहरू। अनि त्यस्तै व्यक्तिहरूले चुनाव जिते भने पनि, चुनाव भयो र चुनाव जिते भने पनि तिनीहरूले ललितपुर जिल्ला क्षेत्र नम्बर 2, राजीव खत्रीले भक्तपुर जिल्ला क्षेत्र नम्बर 2, अनि त्यो चाहिँ हाम्रो चाहिँ के अरे त्यो खगेन्द्रले उहाँ के अरे बाँके मेरो ससुराली गाउँ होइन, बाँके जिल्ला क्षेत्र नम्बर 3, यिनीहरूले बनाउला, यिनीहरूले बनाउला, यिनीहरूले बनाउँदैन।
बनाउँदैन, बनाउँदैन उसो भए
अब एउटा मेरो भाइ फेरि मसँग त्यत्रो बसेर अरे अब कुरा गरे पनि कुरा गर्नु, घन्टी र हलो एउटै हो हजुर। यो बारे चाहिँ नि भोट चाहिँ हलोमा हो, यो घन्टी र हलो भने एउटै हो। त्यो भएर चाहिँ भोट चाहिँ नि यो घन्टीको भोटै हलोलाई भन्दै माग्दै हिँड्दो रहेछ। अब कति सम्झाउनु त्यसलाई हेर्नुहोस् है।
ताल ताल रहेछ होला होइन।
तर अर्को कुरो के भनेदेखि घन्टी म साँच्चीकै रवि लामिछानेको डाइहर्ड सपोर्टर हो। बिचमा उसलाई आरोप लाग्यो के भयो, उसको स्वास्नी के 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 सहकारी के के भने होइन। त्यो मान्छे हिम्मतिलो मान्छे हो, आँटिलो मान्छे हो, ऊ अमेरिका समेरिका के के भन्दैन होइन। सबै चिज कानुनी प्रक्रिया जहाँ पनि उत्तर दिएर, जहाँ पनि उभिएर, जसोसुकै नेल जेल नेल बसेर खेपेर भोगेर आएको मान्छे हो होइन। उसले आफू चाहिँ गृहमन्त्री दुई दुईपटक हुँदाखेरि कति मान्छेले भने नि आफू गृहमन्त्री भन्दा सबै मिलायो, सरकारी काण्ड मिलायो, सबै मिलायो, केस मिलायो भन्थ्यो नि होइन। बिचरा के मिलाएको रहेछ होइन। उसले अहिलेसम्म पनि धरौटी तिरेतिरै छ होइन। राज्यले माग्छ तपाईँले तिर्नुपर्छ तिर्दिन्छ होइन। अब तर कस्तो भनेदेखि ऊ जेल पर्नु पर्थ्यो जेलै बस्यो, समातिनु पर्थ्यो समात्यो होइन। भनेपछि उसले के मिलाएको रहेछ त के पनि हेर्नुहोस् त, कति जनता कति भेडा छन् यी पुराना भनिएका दलका पार्टीहरू हेर्नुहोस् होइन। भनेपछि यसरी चाहिँ नि मान्छेलाई उडाइदिन्छन् क्या। सो उसले दुई दुईपटक गृहमन्त्री भएर देशको गृह मन्त्रालयमा बस्दाखेरि उप प्रधानमन्त्री सहितको गृहमन्त्री हो नि त होइन त, उसले सबै मिलाउनु सक्थ्यो नि त।
गृहमन्त्री
तैपनि त्यसपछिबाट पनि ऊ धेरै पटक जेल पऱ्यो, धेरै पटक। भनेपछि उसले के पनि मिलाएको छैन। अनि मान्छेले बाहिर हल्ला गर्नेले अनेक हल्ला गरिदिन्छ, तर हल्लाको पछि लाग्नु हुँदैन। म रवि लामिछानेको समर्थक भएकै हुँ। मेरो व्यवहारिक लास व्यवस्थापनमा रविले शिला कुराचन्द्रसँग उसको आगो बलेको कार्यक्रम थियो, जसले पनि पत्याउने हेर्ने सुन्ने होइन। त्यो कार्यक्रममा उसले 5-5 मिनटको दुई पटक गरेर यो लास यसरी व्यवस्थापन गर्नुपर्छ ध्यान आकर्षण गराइरहेको थियो होइन। उसले कहाँ के पनि थाहा नपाइकन गरिरहेको बिचरा होइन। भनेपछि त्यो मान्छेमा सामाजिक मन छ, यो मान्छेमा सहीलाई सही र गलतलाई गलत भन्न सक्ने क्षमता यो मान्छेमा छ होइन।
गलत गलत
र यसले त्यो भनौँ देश विदेशमा फँसेका मान्छेहरू के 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 को लागि त्यसले एउटा अभियान पनि गर्ने भनेपछि यो मान्छेमा केही न केही छ। उसले देश बनाओस् नबनाओस् के के गरोस् कसो गरोस्, तर त्यो मान्छेमा त्यो हिम्मत छ भनेर चाहिँ ल उसले रवि लामिछानेको चाहिँ भयो भने रवि लामिछाने म त्यहाँ तुलसीमा काली छ भनेर गएन होइन।
त्यही
त्यहाँ स्वर्णिम वाग्ले छ जसले एमसिसीलाई यहाँ चाहिँ अस्ति ल्याउँथ्यो नि त, यहाँ एमसिसी भने हामीले ल्याएको, हामी म नभइदिए एमसिसी आउँथेन भनेर ठुला कुरा गर्थ्यो होइन। स्वर्णिम वाग्ले त्यहाँ छ भनेर म गएको पनि होइन, त्यहाँ तुलसीमा कार्की छिन् भनेर गएको पनि होइन, त्यहाँ ज्वाला समूहमा दिदी छिन् भनेर गएको पनि होइन, त्यहाँ अर्को कोही छ त्यहाँ एबिसी
तर मैले यहीँ अन्तिममा एउटा जोडेँ फेरि, जस्तो तपाईँले एमसिसीको कुरा निकाल्नुभयो, अहिले अब एमसिसीका त्यहाँनिर एमसिसीको त्यत्रो विरोध हुँदाखेरि रवि लामिछाने त्यति बेला पत्रकारितामा हुनुहुन्थ्यो, उहाँले एक वचन पनि बोल्नु भएन होइन। अब सोनिम वाग्ले पनि त्यहीँ हुनुहुन्छ, सोनिम वाग्ले त अब एमसिसी ल्याउनको लागिलाई मैले ठुलो पहल गरेको छु भनिराख्नु भएको अवस्था छ।
आमै उसैले ल्याएको उयो अरे।
अब हिजो एमसिसीको एकदम खुङ्खार विरोध गर्ने हेमराज थापा, सोम शर्मा, अहिले उहाँहरू पनि फेरि त्यहीँनिर जानुभयो फेरि मेसिन, उहाँहरूमा पनि के स्वार्थ रहेछ नि त, उहाँहरूले एमसिसी चाहिँदैन भनेर त उहाँले त भन्नुभएको रहेछ। ल हेर्नुहोस् त, हिजो एमसिसीको कारणको लागि टाउको फुटाइ माग्नुभयो, कुटाइ खानुभयो, पक्राउ पर्नुभयो, आज फेरि त्यहीँ जानुभयो फेरि।
मैले राजनीति भने हो, राजनीति सम्भावनाको खेल हो होइन। त्यहाँ जे पनि
अब एमसिसीको विरोध गर्ने कसले?
कसले त भने कस्तो अघिदेखि तपाईँलाई सोधिरहेँ मैले। अब बालेन शाह प्रधानमन्त्री भयो भने विरोध गर्ने कसले, म मन्त्री हुन पाइनँ भनेर चित्त दुखाउने कसले, मलाई मन्त्री दिएनन् अनि
भनेपछि सब स्वार्थ रहेछ नि त, स्वार्थी रहेछ नि त।
बाउन्ड्री खिचेर एकतिर साइड लगाइदियो। यति बुझ्यो हुन्छ अहिले साथीभाइ दाईभाइ को को हुनुहुन्छ। भोलि फ्याट्टै चुनाव भयो, कथम कदाचित चुनाव भइहाल्यो र जितेर आउनुभयो भनेदेखि फेरि पनि यही सडकमा भेटिन्छ होइन, किनकि उहाँहरूलाई तर चुनाव 99.9999% हुने सम्भावना कम, तर बालेन शाह प्रधानमन्त्री हुने, बालेन शाह प्रधानमन्त्री भइसकेपछिका नयाँ मन्त्रीमण्डलको चाहिँ नि क्याबिनेटमा नयाँ नयाँ अनुहार, तपाईँले पत्तै नभएको चाहिँ नि के अनुहारहरू होइन, फेरि बब्लु सब्लु गुप्ता सुप्ता जस्ता मान्छे होइन नि फेरि होइन।
अरू धेरै बोल्दैन, नयाँ आयो भनेदेखि सकिँदा पर्दा हुन्छ
अब केही गर्न सक्ने यिनीहरूले भन्थ्यो नि जान्नेलाई छान्ने हो, अनि बालेन शाहले त्यो बेलामा त जान्नेलाई छान्ने होइन। अहिलेसम्म चाहिँ नि बालेन शाह बोलेको छ हो।
छैन,
बालेन शाह कुन दिन बोल्छन् भने जुन दिन मैले भनिनँ अघि सिनियरहरूले त्यही देखाउँदैछ, जब चुनाव हुँदैन, चुनाव नभइसकेपछि उनी प्रधानमन्त्री हुन्छन्, सूर्यकालीको राजीनामा दिएपछि राजा ल्याएर राखे झन् राम्रो होइन। म त हिन्दू राष्ट्रसहितको राजा हो, राजा पाना जन्मिया, राजाले बनाएको बाटोमा हिँड्या, राजाले बनाएको स्कुलमा पढाए मान्छे हजुर म त होइन। मलाई त राजा भनेपछि कता कता आफ्नै घरको आहा जस्तो लाग्छ क्या होइन, हो नि। भनेपछि त्यो स्कुलमा पढाए मान्छे, राजाले बनाइदिएको बाटोमा हिँडे मान्छे, राजाले बनाइदिएको स्कुलमा पढे, श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति होइन, जसरी चाहिँ हामी त्यहाँनिर राष्ट्रिय गीत गाएर हिँड्यो भनेपछि राजा एउटा ल्याएर शेरमुनिले कति ल्याएर आयो हिन्दू राष्ट्रसहितको भनेर, अनि बालेन शाह प्रधानमन्त्री टक्क भएर अनि देश चाहिँ नि प्रधानमन्त्रीले चलाउने होइन, एउटा चाहिँ आफ्नो हेड अफ the family भनेर उसलाई राख्ने, त्यसरी देश चलाएर नयाँ चाहिँ मन्त्रीमण्डल बनायो भनेदेखि झन् राम्रो। त्यसमाथि त्यो पनि भएन यदि भनेदेखि बालेन प्रधानमन्त्री हुन्छन्, त्यसपछिबाट बालेन बोल्छन् क्या, बालेन बोल्छन्, त्यसरी बोल्छन्, त्यसरी के बोल्छन्, अहिलेको जुन एग्रेसिभ देखाएको छ नि उसलाई मनै परेको छैन।
त्यसपछि मात्रै बोल्छ उसो भए
कसले कहाँ बसेर बालेनसँग भोट माग्दैछ, कसले के भनेको छ, कोही घन्टी बजाउँदै उडाएको छन्, कोही के गरेर, अब बिचरा बालेन धेरै नबोल्ने मान्छे हो नि त। भनेपछि त्यसपछि बालेनले के बोल्छन् भने आफू प्रधानमन्त्री भएपछि ल जनता हो, म आजसम्म बोलेको थिइनँ, अब म बोल्छु, अब यसो गरौँ, बोल्ने हुने चिज पुऱ्याउनुपर्छ, हुने चिज बोल्नुपर्छ, चुनाव 84मा गराउँछु, चुप लाग्नुहोस्, म 84मा चुनाव गराउँछु, 84मा मलाई हामीलाई काम गर्न दिनुहोस्, म नयाँ मन्त्रीमण्डल फेरि बनाउँछु र राजनीतिक नियुक्तिहरू, त्यो चाहिँ मलाई पनि थाहा छ, भित्री भित्री रूपमा राजसभाका धेरै अग्रज व्यक्तिहरूले भन्नुभएको छ, भनौँ न, जो राजनीतिक नियुक्तिहरू छ नि, मैले अघि नै पनि कुरा गरेँ, चलचित्र विकास बोर्ड, पशुपति क्षेत्र विकास कोष, यिनी के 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 कहाँ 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 छन् नि, त्यो राजनीतिक नियुक्ति हिजो शेरबहादुर देउपा, प्रचण्ड र केपी ओली भएको बेलामा राजनीतिक नियुक्ति प्रहरी सङ्गठनमा पनि छ, आर्मीमा पनि छ, विभिन्न सरकारी अफिसमा ती राजनीतिक नियुक्तिहरूलाई सर्लक्क पन्साएर अनि त्यसपछि right man right place, right man right place हेर्नुहोस्।
त्यस पछाडि चाहिँ आउँछ
अनि त्यसपछिबाट तपाईँहरूले देख्ने मन्त्री, मैले देख्ने मन्त्री, मैले देख्ने सदस्य सचिव, मैले देख्ने अध्यक्ष, मैले देख्ने भिसी होइन, हुन्छ नि त्यो बेलाको एउटा बेग्लै तरिकाको साँच्चीकै सक्ने मान्छेलाई टक्क ठाउँमा त्यति बेला देख्न सकिन्छ।
चाहिँ त्यति बेला देख्न सकिन्छ,
त्यसको लागि बालेन शाह प्रधानमन्त्री यो जुन हल्ला छ त्यो हुनुपर्छ। यो चुनाव भयो भनेदेखि त भनौँ न, अन्तिममा मैले पनि यति भन्न चाहेँ, चुनाव भयो भनेदेखि चुनावमा घन्टी पार्टीले मात्रै भाग लिएको होइन नि त सर, चुनावमा नेकपा एमाले, माओवादी सबैले भाग लिएका छन्, अनि सबैतिर घन्टीले मात्रै जित्छ भन्ने होइन नि त सर, होइन।
सबै लिएका छन्।
काहीँ माओवादीले जित्ला, काहीँ काङ्ग्रेसले जित्ला, काहीँ एमाले जित्ला, काहीँ स्वतन्त्रले जित्ला, अब हर्क साम्पाङ छन् होइन, यता तिनी अर्को दाइ छन्, कुलमान दाइ छन्, यस्ता यस्ताले पनि जित्लान्। अनि भोलि त संसदभित्र छिरेपछि त होइन, ए भएन हजुर यो हुँदैन त्यो हुँदैन, अनि विधेयकै पास हुन दिँदैनन्, नारा जुलुस यिनीहरूले गर्छन्। फेरि पहिल्यै केपी र प्रधानमन्त्री भए जस्तो गरेर त्यही अनुसारले चाहिँ चल्नु सट्टा यी सबैले एकातिर राख्ने, अब संसद बिउताउने भन्छन् कोही, संसद बिउत्यो भनेदेखि त भोलि त यी सब बिचरा चाहिँ हिजोका चाहिँ भनौँ न के जेनजी आन्दोलन गरेका, दायाँ बायाँ गरेका, यो के सबैलाई भोलि यिनीहरूले खोजी खोजी हाल्छन् त। यो संसद बिउतिनु हुँदैन, वास्तवमा हुँदैन। हेर्नुहोस्, वास्तवमा यिनीहरूले फेरि त्यही खेल खेल्छन्, त्यही नाटक गर्छन्, त्यसै गरी जनताले दुःख दिन्छन्। पहिला जति दुःख दिएको थियो त्योभन्दा बढी दुःख जनताले पाउँछन्, किनकि यिनीहरूलाई रिस छ, अस्ति घर आगो बालेको रिस छ। शेरबहादुर देउपा, आरजु देउपाहरूलाई, त्यस्ता व्यक्तिहरूलाई हिजो जनताको रगत चुसेर घुस खाएर त्यो थुपारेको पैसा आगो लागेको रिस छ यिनीहरूलाई होइन। जनताको पैसाले हाम्रो कर, तपाईँ हामीले तिरेको करले चाहिँ घुस खाएर बनाएको घर जलेको यिनीहरूलाई रिस छ। हेर्नुहोस्, भनेपछि त्यो रिस यिनीहरूले साँच्छन्, त्यही यिनीहरूलाई त्यो त्यहाँ पनि आउनु दिनु हुँदैन। यिनीहरूलाई बरु सर्लक्क बालेन शाह प्रधानमन्त्री भएपछि यिनीहरूलाई जेल पनि नहालिदिने, जाना छौ चुप्प लाएर बस्छ, बढी बोल्यौ करायो कि फेरि विचार गर भनिदिने हो। यिनीहरू केपी बा टक्कै बालकोटैमा बस्छन्, शेरबहादुर त के अरे कि डडेलधुरा जान्छन् कि यतातिर बस्छन्, दायाँ बायाँ गरेर सबैजना आफ्नो आफ्नो ठाउँमा बसेर देश राम्रो तरिकाले बाबु हो तिमीहरू हौ भनेर चाहिँ स्वीकारेर सरेन्डर टु विन भन्छ क्या सर।
त्यति नै
अन्तिममा यति भन्न चाहेँ, हाम्रो रियाबको भाषामा सरेन्डर टु विन, त्यो भनेको के भनेदेखि जित्नको लागि आत्मसमर्पण गर भन्छ। आत्मसमर्पण गर्नु त हारे हो नि त, तर जित्नको लागि कुनै कुनै बेला आत्मसमर्पण गर्नुपर्छ, सरेन्डर टु विन।
पनि गर्नु पर्यो।
यिनीहरूले ल अब तिमीहरूले गर, अब तिमीहरूले गर, अब तिमीहरू युवा आयो बालेन शाह रवि तिमीहरू छन् होइन, ल अब तिमीहरू गर, हामी के पनि बोल्दैनौँ, चुक्क पनि गर्दैनौँ भनेर यिनीहरूले हात उठाएर सरेन्डर गऱ्यो भने यिनीहरू घर घरमा राम्रोसँग सुविस्ताले बस्न पाए, यिनीहरू जित्छन्, जिन्दगी जिते यिनीहरूले होइन हामी नै हो भनेर फेरि केपीले भोलि चुनाव वानदेखि गर्दैन मान्छे मार्न थाल्ने, दायाँमा आन्दोलन गर्न थाल्ने, वीरगन्जमा हिजो त्यत्रो झडप भएछ, यो सिम्टम देखिँदैछ होइन।
अबको नेताहरूले त्यति गर्नु पर्यो, होइन भने फेरि पारा उयो।
अब कसको चाहिँ यहाँ इन्काउन्टर हुने हो, न मेरै हुने हो न तपाईँकै हुने हो। यहाँ फागुन चाहिँ नि
21 कस्तो आउने हो
14, 15, 16सम्ममा त अनेक भइसक्छ, यहाँ अर्कै रूप लिइसक्छ होइन। त्यो बेलासम्ममा त्यस्तो नहोस्, यिनीहरूले चाँडै नै आत्मसमर्पण के अरे समर्पण गरेर होइन जित्नको लागि, आफ्नो जिन्दगी जित्नको लागि गर्नु पऱ्यो।
जित्नको लागिलाई गरून्।
र अझ पनि फेरि भन्छु म, अन्तिममा यति मात्रै भन्न चाहेको कि ललितपुर क्षेत्र नम्बर 2, भक्तपुर क्षेत्र नम्बर 2, बाँके क्षेत्र नम्बर 3 मा उठेका यी उम्मेदवारहरू ती अरू पनि छन्, फेरि अरूको के नाम लिनु होइन, कोही भालेसँग भोट माग्दैछन्, कोही के छन्, कोही के छन्, ठिकै जितेर आउनु, चुनाव भयो भने जितेर आउनु। तर यिनीहरूलाई चाहिँ भक्तपुरबाट 2बाट साजन विश्वकर्मा काफी थियो होइन। यसमा राजीव खत्रीले गद्दार र घात गरेकै हो, नैतिकता साँच्चीकै गुमाएको हो। तपाईँको ललितपुर क्षेत्र नम्बर 2 जुन मेरो भोटर क्षेत्र हो, त्यहाँ हाम्रो बुद्धरत्न भाइ नै काफी थियो, उसलाई एकतिर पठाइदिएर अब एक पनि हार्छ, दुई पनि हार्छ हेर्नुहोस् होइन। भनेपछि त्यहाँ पनि एउटा चाहिँ हाम्रो जगदीश खरेलले म उठ्दिनँ, मलाई मेरो क्षेत्रमा यहाँ म भाइलाई सहयोग गर्नु, ल मलाई उतातिको टिकट नदिए पनि म यो ललितपुर क्षेत्र नम्बर 2 मा यहाँको उम्मेदवारलाई म सपोर्ट गर्छु भनेर भन्न किन नसक्या, नैतिकता त्यहाँ उनले गुमाए। र अर्को खगेन्द्र सुनार भन्ने भाइ होइन, ऊ दलित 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 भनेर मान्छे आफ्नो कुनै के पार्टी के हाम्रो पार्टी के राम्रो पार्टी भनेर खोजिरहेको थियो, त्यो हाम्रो पार्टीमै खोजेर बरु एकै सिट पनि नल्याओस्, जमानत जफत होस्, ऊ त्यही पनि अडिग भएर बस्दै भए चाहिँ दलितको आवाज यसले बोलेको छ, हारे पनि हाम्रो नेता खगेन्द्र हो भनेर चाहिँ नि 60 लाख दलितहरूले उसलाई मान्थे।
भन्ने हुन्थ्यो, भन्ने हुन्थ्यो।
आज 60 लाख दलितहरूको मन दुखाएर, 60 लाख दलितहरूको चित्त दुखाएर, उनीहरूको आत्मा मारेर ऊ त्यहाँ गएर चाहिँ भनौँ न के अरे त्यो चुनावमा उठ्न गएको छ। यस्ता स्वार्थीहरूलाई, यस्ता अवसरवादीहरूलाई होइन जनताले विचार गर्नुपर्छ। यिनीहरूले जितेर गयो भनेदेखि साँच्चै जहाँबाट जितेर गएको छ त्यो ठाउँको विकास गर्दैनन्, त्यो ठाउँमा के पनि लेख्दैनन्, त्यो ठाउँमा के पनि गर्दैनन्।
हुन्छ सर,
यिनीहरूले गर्ने भनेको आफ्नै गाउँ, आफ्नै ठाउँ, आफ्नै आशे, आफ्नै पासे र आफ्नै चाहिँ के अरे त्यो झोले झाम्टीलाई पाल्ने हुन्। त्यो आएर विचार चाहिँ गरौँ। चुनाव यदि भयो भनेदेखि चुनाव नभएको राम्रो, बालेन शाह भयो भएको झन् राम्रो।
हुन्छ हुन्छ सर, भएको राम्रो। हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सर।
हस् हस्।